नमस्कार, म गणेश राई सधैँ आज पनि आइतबारी कुराकानी गर्न सिक्किमे नागरिक, सिक्किमे समाज अगाडि उपस्थित छु र यहाँहरू सबैको आजको दिन शुभ रहोस् यही ईश्वरसँग प्रार्थना गर्दै आज पनि सधैँ झैँ एक दुईवटा विषयमा आफ्नो विचारहरू पार्टीका पक्षमा यहाँहरू समक्ष राख्नेछु र हामीसँग जोडिनु भएको छ शान्ति तामाङ म्याडम हुनुहुन्छ। Madam good morning. Ashish Rai पनि हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक उहाँ जोडिनु भएको छ। कुमार छेत्री हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। पिडी शेर्पा सर हुनुहुन्छ, sir good morning. Ashish Rai हुनुहुन्छ हाम्रो पार्टीको लिडर, गुड मर्निङ उहाँ हुनुहुन्छ। कृष्ण प्रधान पनि जोडिनु भएको छ, गुड मर्निङ, जय नागरिक। कुमार नेवाङ राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। खेमलाल पाण्डे भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ, जय नागरिक। सुमन गुरुङ जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ, जय नागरिक। तारा कुमार सेरेङज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ तारा सर। अर्पण लिम्बूज्यू हुनुहुन्छ, गुड मर्निङ, यहाँलाई जय नागरिक। दीपक मागपाली राई हुनुहुन्छ, गुड मर्निङ यहाँलाई पनि। सागर तामाङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ, जय नागरिक। हजुर, निकास गुरुङ नागरिक हुनुहुन्छ, गुड मर्निङ। अजित चौगाङ राई हुनुहुन्छ, गुड मर्निङ। यहाँ जेनी शर्मा पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। विकास थुलुङ राई हुनुहुन्छ, अर्पण राई, अर्पण गुड मर्निङ। विमल राई पनि हुनुहुन्छ, गुड मर्निङ। कमला हुनुहुन्छ, गुड मर्निङ। किरण जिम्बा सर हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सोनु चामलिङ राई, थेगिम राज, हरि भण्डारी सर, प्रभास लिम्बूज्यू, क्याप खामदोङ, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। सबिना सुवेदी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। विवेक गजमेर माओ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सर सन्चै? हजुर एकदम म सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ होला। हरि भण्डारी सर हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। आरपी दाजु हुनुहुन्छ, गुड मर्निङ दाजु। सोनाम डाडुल लेप्चाजी हुनुहुन्छ, सोनाम सर गुड मर्निङ। एकदम तपाईँले राम्रो कुरा राख्नुहुँदैछ, यसरी नै आफ्नो जनताको हितमा आफ्नो कुराहरू यसरी राख्दै जानुहोस् अघि। देवेन प्रधान सर हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। इन्द्रबहादुर लिम्बूजी हुनुहुन्छ, गुड मर्निङ यहाँलाई। पासक लेप्चाजी हुनुहुन्छ, गुड मर्निङ। आशिष राई, आशिष गुरुङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। रवि लोहागन हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सुमति छेत्री म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ, जय नागरिक। अनिल नेपाल सर हुनुहुन्छ, Anil sir good morning. Rai Ajay हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सिक्किमी सुषमा हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सबलाई नमस्कार, good morning. Times Sikkim sir, how was your day? एकदम ठिक छ हजुर, राम्रो दिन छ, शुभ, तपाईँको पनि दिन शुभ रहोस्। कर्म दीक्षण भुटिया म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ। सुरज राई हुनुहुन्छ, म्याडम गुड मर्निङ। किरण बान्तावा हुनुहुन्छ, सेवान्ने, हजुर तपाईँलाई पनि सेवान्ने। ताक्तो नामगेल शेर्पा हुनुहुन्छ, गुड मर्निङ। विराज माबो लिम्बूजी हुनुहुन्छ, विराजज्यू गुड मर्निङ। लेप्चा जितेन हुनुहुन्छ, गुड मर्निङ। डेभिड पनि हुनुहुन्छ, good morning. I am David भाइ फ्रम बोजोघारी हुनुहुन्छ डेभिड भाइ, गुड मर्निङ, भेटौँ भाइ। नवीन सुवेदी हुनुहुन्छ, नवीन साथी गुड मर्निङ, साथी सन्चै होला कि। किरण शर्मा हुनुहुन्छ, गुड मर्निङ, जय काप। पासाङ शेर्पा हुनुहुन्छ, गुड मर्निङ। रामप्रसाद राई हुनुहुन्छ, गुड मर्निङ यहाँलाई पनि। कमल छेत्री हुनुहुन्छ, गुड मर्निङ। गुड मर्निङ। यो के ल्याङ्ग्वेज, मैले उहाँ नाम हो मैले बुझिनँ, सायद लिम्बू ल्याङ्ग्वेज जस्तो लाग्यो होइन। आमोस शेर्पा हुनुहुन्छ, गुड मर्निङ। गाउँले केटो पनि हुनुहुन्छ, गुड मर्निङ। कर्म भुटिया सर हुनुहुन्छ, Karma sir good morning. Sangmit Lepcha madam हुनुहुन्छ, खामरी म हजुर। David please sir give me your number. मेरो नम्बर 6297444028, 6297444028। Ganesh Adhikari sir good morning. Gejing Barma cap हुनुहुन्छ, गुड मर्निङ। क्याप याङथाङ यहाँलाई पनि गुड मर्निङ। डिबी छेत्री हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। बिरबल तामाङ, बिरबलज्यू गुड मर्निङ। तपाईँ गीत साह्रै राम्रो आउँदैछ, अझै गीत बनाउनुहोस्, मन हाम्रो दुखी छ सबैको। डिडी याक्थुङ गुड मर्निङ। जगत खड्का हुनुहुन्छ, गुड मर्निङ। सुनिल लिम्बू, बेन्जामिन लिम्बू यहाँलाई गुड मर्निङ, नमस्कार हजुर।
हवस्, तपाईँहरू जोडिनु भएको छ यति बिहानै, तपाईँलाई एकदम धन्यवाद छ। टिकाराम शर्माज्यू हुनुहुन्छ, हाम्रो पार्टीको युथ काउन्सिल प्रेसिडेन्ट, यहाँलाई गुड मर्निङ। आइताहाङ लिम्बू हुनुहुन्छ, गुड मर्निङ। पेमा लादिङपा गुड मर्निङ। केशर दन यहाँलाई पनि गुड मर्निङ। सुरज राई, तपाईँलाई भेट्नु छ सर, कसरी भेट्नु सकिन्छ प्लिज? हवस् सुरजज्यू, मेरो नम्बर नोट गर्नुहोस्, 6297444028। मलाई यसमा मेसेज गर्नुहोस् न, ल भेटौँ मिलाएर। एल्बर्ट गुरुङ हाम्रो स्पोक्स पर्सन हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। क्याप सिक्किम। टिकाराम लुइटेलज्यू हुनुहुन्छ, टिकारामज्यू गुड मर्निङ, तपाईँ ड्युटी फर्किनु भयो होला कि? पासाङ भुटिया हुनुहुन्छ, गुड मर्निङ। प्रयास राई बन्ता हुनुहुन्छ, गुड मर्निङ। गीता शर्मा पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। यसलाई सबलाई गुड मर्निङ। सरिता तामाङ, बेन्जामिन लिम्बू, महेन्द्र राई, यहाँलाई सबलाई गुड मर्निङ छ। म आफ्नो अब 5 मिनट भइसकेको छ र म आफ्नो कुराहरू राख्दै जानेछु, तपाईँले पनि आफ्नो विचारहरू आफ्नो कमेन्टमा राख्दै जानुहोस् अघि। र आज केही विशेष गरेर सिक्किमले जान्नै पर्ने कुराहरू, सिक्किमले थाहा पाउनु पर्ने कुराहरू यो बजेटको विषयमा हिजो मात्र पनि हाम्रो पार्टीको पक्षमा हाम्रो पार्टीको स्पोक्स पर्सनहरूले पार्टीको कुराहरू, पार्टीको अडानहरू स्पष्ट राखिसकेको छ र त्यसैमा म आज थप कुराहरू गर्न चाहन्छु। अघि सर्वप्रथम त म सिक्किमको मुख्यमन्त्री श्री प्रेमसिंह गोलेज्यूलाई बहुत बधाई दिन चाहन्छु कि उहाँले अस्ति सातौँ बजेट सिक्किममा प्रस्तुत गर्नुभयो, प्लेस गर्नुभयो र लगातार रूपमा 7वटा बजेट स्टेटको लागि प्लेस गर्ने उहाँ तेस्रो सिक्किमको नेता उहाँ हुनुहुन्छ र त्यो हिसाबमा त उहाँ एउटा भाग्यमानी मान्छे हो, लिडर हो र उहाँले अवसर पायो सिक्किमको लागि बजेट तयार गर्ने र सिक्किमलाई कुन दिशामा अगाडि लाने उहाँको हातमा छ, त्यो अवसर उहाँ पाएको छ, किनभने उहाँ फाइनेन्स मिनिस्टर स्वयं हो, साथै सिक्किमको मुख्यमन्त्री हो र उहाँ आफै आफ त मलाई पनि लाग्छ मान्छे भाग्यमानी नै मान्छे हो। अघि सातौँ बजेट प्रस्तुत गर्नु पाउनु यो ठुलो कुरा हो, किनभने करप्सन चार्जमा बसेर जेल गएर आएर पनि 7वटा बजेट प्लेस गर्नु पाउनु त यो त भाग्य नै मान्नुपर्छ। तर उहाँको बजेटले सिक्किमलाई कति फाइदा हुँदैछ त? उहाँ त एउटा राम्रै भाग्य लिएर जन्मेको मान्छे रहेछ भन्ने आज हुँदैछ अघि 32मा 32 विधायक उहाँको साथमा छ, तर उहाँले सिक्किमेको भाग्य कति बन्न निर्माण गर्दैछ त? आउने पिँढीको भाग्य निर्माणमा उहाँले कतिको योगदान दिँदैछ, उहाँको कन्ट्रिब्युसन के छ, त्यसमा चाहिँ आज विशेष चर्चा गर्न जरुरी छ। र उहाँले यो सातौँ बजेट प्लेस गर्यो र सिक्किमको इतिहासमा मलाई लाग्छ कि 4 दिने बजेट सेसन त भन्यो, तर 4 दिनको नभएर केवल यो बजेट सेसन 3 दिनको मात्रै थियो, किनभने बजेट सेसनको जहिले पनि सुरुवात गभर्नरको स्पिचद्वारा हुन्छ र गभर्नरको स्पिच 26 तारिक मात्रै राखियो र 25 तारिकको जुन चाहिँ उहाँहरूको थियो त्यो त सप्लिमेन्ट्री बजेट पास गर्यो, त्यसलाई बजेट सेसनमा काउन्ट गर्नु मिल्दैन होला सायद। र हुनसक्छ 3 दिनको बजेट सेसन सिक्किममा अहिले भएको सिक्किमको इतिहासमा पहिलो हुनसक्छ, किनभने मिनिमम कम्ती भनेको बजेट सेसन अहिलेसम्म हामीले चाल पाएको, थाहा पाएको 5 दिनको बजेट सेसन हुने गर्दथ्यो भने 5 दिनबाट 3 दिन घटायो। र उहाँ जब अपोजिसनमा थियो बजेट अघि बजेट सेसन लामो हुनुपर्छ, एकदम यो 5 दिने कम्ती भयो भनेर उहाँले आवाज उठाउँथ्यो। तर उहाँको सरकारमा योपालि बजेट सेसनबाट स्पष्ट भयो कि विधायकहरू यति साह्रो डराएको छ कि आफ्नो क्षेत्रको गुनासोहरू पनि राख्नु पाइरहेको छैन। आँट कसैकोमा पनि छैन, 32मा 32 छ, तर क्षेत्रको प्रब्लम छ। मन्त्रीहरूबाट उहाँहरूले भरोसा लिनुपर्ने हो, मन्त्रीहरूलाई आन्सरेबल बनाउनु पर्ने, एकाउन्टेबल बनाउनु पर्ने हो जनताको काम नभएको नहुँदाखेरि। तर त्यस्तो नभएर चाहिँ कोही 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 बोलेन, त्यसले गर्दाखेरि 3 दिनमा बजेट सेसन सक्यो। र यही पारा हो भने त बजेट सेसन त एकै दिनमा सक्दा पनि भयो, किन केवल एउटा मेयर फर्मालिटी है मात्रै यो बजेट भयो। र अर्को चाहिँ मुख्यमन्त्रीको भाषण मेरो हातमा छ र उहाँले 69 पेजको है भाषण उहाँले गर्नुभएको छ, 69 पेजको भाषण गर्नुभएको छ। र यो उहाँको जुन चाहिँ भाषण छ र यो भाषण मैले पढेँ, म स्वयं 2-3 चोटि मैले भाषण उहाँको पढेँ र पढ्दाखेरि अचम्मको कुरा के छ भने यो भाषण चाहिँ उहाँको स्पिच चाहिँ पोलिसी मेकर्सले उहाँहरूले बजेट तयार नगरेर, बजेट भाषण तयार नगरेर यो डिपार्टमेन्टको हेडले, सेक्रेटरीहरूले लेखेर दिएकै कुरालाई उहाँले जम्मै जम्मै समेटेको छ। र एउटा बजेट भनेपछि एउटा सरकार आएको छ, दोस्रो म्यान्डेट लिएर आएको छ दोस्रोचोटि भनेपछि उहाँले दिएको वचनहरू, जनतालाई दिएको जो वादाहरू चाहिँ त्यो जम्मै कुरो समेटिएर आउनु पर्थ्यो मुख्यमन्त्रीको बजेट स्पिचमा। अनि त्यसको लागि चाहिँ मुख्यमन्त्रीको बजेट स्पिच पढ्दाखेरि तपाईँ हामीलाई पनि लाग्नु पऱ्यो कि सिक्किम यो दिशामा जाने रहेछ, हगि सिक्किमको अचिभमेन्ट यो यति हुन्छ। 16,000 करोडको उहाँले बजेट प्रस्तुत गर्नुभयो, 16,196 करोडको। र 16,196 करोड सिक्किममा खर्च हुँदाखेरि सिक्किम आज यहाँबाट यो स्टेजमा पुग्ने रहेछ भन्ने चाहिँ कहीँ न कहीँ एउटा पिक्चर चाहिँ बजेट स्पिचबाट आउनु पर्यो। तर यो बजेटमा कहीँ कहीँ त्यस्तो छैन, यो केवल एउटा फर्मेलिटी छ। एउटा सेक्रेटरीले दिएको कुरालाई नै उहाँले चाहिँ सरर पढेको छ। अनि यसमा पनि के भयो भने सायद सबै डिपार्टमेन्टको सेक्रेटरीजबाट बजेट स्पिचमा के के हाल्नुपर्ने उहाँले एडभाइस माग्यो, तर लामो हुन्छ भनेर उहाँले धेरैवटा डिपार्टमेन्टको त कुरै टच गरेको छैन। र यसमा सिक्किमे आम जनताले बुझ्नुपर्ने कुरा के छ भने म स्पेसिफिक के शब्दहरू म तपाईँलाई भन्छु जो चाहिँ बजेटमा एउटा शब्द पनि मुख्यमन्त्रीको मुखबाट निस्केको छैन, आएको छैन। एउटा हो जब क्रिएट। यो बजेटले 16,000 करोड 196 करोड खर्च गर्दाखेरि चाहिँ हामी यति हजार न्यू जब क्रिएट गर्छौँ भन्ने कुरा चाहिँ जबको विषयमा एउटा पनि छैन। रोजगारको विषयमा कहीँ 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 कुरा गरिएको छैन। अर्को छ बेरोजगारीको विषयमा अनइम्प्लोइड भन्ने त शब्द प्रयोगै भएको छैन कि एज if सिक्किममा त बेरोजगारै छैन जस्तो छ हगि। बेरोजगारीमाथि एउटा शब्द पनि प्रयोग भइरहेको छैन। अनि बेरोजगारी समस्या समाधान कसरी गर्ने, अनइम्प्लोइडहरूलाई चाहिँ इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्ने, कसरी दिने भन्ने चाहिँ एकै शब्द पनि बजेट स्पिचमा यो 69 पेजको बजेट भाषणमा चाहिँ एक शब्द पनि बेरोजगारमाथि यो बोलिएको छैन, एक शब्द आएको छैन। अर्को कुरा कि सिक्किमलाई सेल्फ सफिसियन्ट बनाउनुको लागि हगि अब आत्मनिर्भर बनाउने दिशामा चाहिँ आत्मनिर्भर भन्ने, सेल्फ सफिसियन्ट भन्ने शब्द एउटा प्रयोग भएको छैन। भनेपछि सिक्किमलाई कुन चाहिँ दिशामा चाहिँ सेल्फ सफिसियन्ट बनाउने, कहीँ न कहीँ यो 16,000 करोड खर्च हुँदाखेरि त हाम्रो अचिभमेन्ट हुनु पर्यो नि त, हामीले के चाहिँ सिक्किमले पाउँछ, त्यो एक शब्द पनि सेल्फ सफिसियन्सी भन्ने शब्द एउटा शब्द प्रयोग गरिएको छैन। अर्को सिक्किमलाई सबैभन्दा असर पार्ने, सबैलाई मान्छेलाई चाहिँ दुःख पाइरहेको छ, घरबार मान्छेले गुमाइरहेछ, ज्यान गुमाउँदैछ, मान्छेले सम्पत्ति जम्मै गुमाउँदैछ, मान्छे गरिबीमा चाहिँ पहिरोको कारणले गर्दाखेरि, ल्यान्डस्लाइडको कारणले गर्दाखेरि चाहिँ हामी एकदम ल्यान्डस्लाइड प्रोन एरियामा छौँ। ज्यादाभन्दा ज्यादा यहाँनिर चाहिँ भल बाढी पहिरोहरू आउँछ र यसले ज्यादा मान्छेलाई क्षति पुग्छ। र यो पहिरोको विषयमा, ल्यान्डस्लाइडको विषयमा एउटा शब्द प्रयोग गरेको छैन। प्रत्येक वर्ष हामी सिक्किमले सैकडौँ एकर्स ल्यान्ड जमिनहरू चाहिँ हामी पहिरोमा गुमाउँदैछौँ, ल्यान्डस्लाइडले गुमाउँदैछौँ। है यो यसलाई रोकथाम गर्ने, मान्छेहरू जो पहिरो ल्यान्डस्लाइड भल्नरेबल एरियाजमा बसेका छ उहाँहरूलाई कसरी उद्धार गर्ने, के सहयोग गर्ने भन्ने एउटा शब्द पनि उहाँले प्रयोग गरेको छैन। अर्को छ कि बागबानी, हर्टिकल्चर, है हर्टिकल्चर भन्ने शब्द एउटा शब्द प्रयोग गरिएको छैन। आज हामी बागबानीको क्षेत्रमा जस्तो केही दिन अगाडि हामी न्युजमा सुन्यौँ कि हाम्रो सिक्किमको डल्ले खोर्सानी बाहिर एक्सपोर्ट गरियो, अघि केही डल्ले खोर्सानी बाहिर एक्सपोर्ट हुँदैछ भने आज एक्सपोर्ट गर्ने क्वालिटीको डल्ले खोर्सानीहरू उत्पादन गर्ने हाम्रो कृषकहरू छ, त्यो कृषकहरूको लागि कुनै पनि कुरा छैन है, उहाँहरूलाई सहयोग गर्ने कुराहरू केही पनि छैन। र यसमा अब हामी सब्जीमा, अर्ग्यानिक फार्मिङमा कसरी सेल्फ सफिसियन्ट हुने भन्ने कुराहरू कहीँ पनि बजेटमा छैन। साथै सिक्किम पोल्ट्री सेक्टर्समा सेल्फ सफिसियन्ट हुनसक्छ र पोल्ट्रीको जो कृषकहरूले जुन तरिकाले उहाँले अहिलेसम्म मेहनत गरेको छ, सिक्किम चाहिँ पोल्ट्रीको सेक्टर्समा हामी सेल्फ सफिसियन्सीतिर अगाडि बढ्दैछौँ। तर पोल्ट्रीको लागि एउटा शब्द छैन है। पोल्ट्री फार्मर्सहरू, कुखुरा पालनको लागि के सहयोग गर्ने, अझै कसरी यसलाई सेल्फ सफिसियन्ट बनाउने भन्ने विषयमा कहीँ पनि शब्द छैन। अर्को हामी प्रत्येक साल रोड एक्सिडेन्ट हुन्छ, रोडको एक्सिडेन्टको कारणले गर्दाखेरि टुरिस्टहरूको मृत्यु हुँदैछ, उहाँहरू घुम्नु सिक्किममा आउँदाखेरि धेरैको ज्यान जाँदैछ, सिक्किममा पनि धेरैको ज्यान रोड एक्सिडेन्टले भइरहेको छ भने यो एउटा संवेदनशील विषय हो है, सेन्सिटिभ कुरा हो। किन त्यसै त हाम्रो पपुलेसन कम्ती छ, रोड एक्सिडेन्टमा जुन तरिकाले मृत्यु हुँदैछ त्यो रोड एक्सिडेन्टलाई कसरी कन्ट्रोल गर्ने है, यो विषयमा मुख्यमन्त्री कहीँ चिन्तित छैन।
दिन प्रतिदिन एक एकवटा डेड बडी लासहरू भेटाउँदैछ सिक्किममा, अनआइडेन्टिफाइड, मान्छे चिनेको छैन, कसको बडी हो, को मरेको, कसको मृत्यु भएको थाहा छैन। यस्तो विषयमा उहाँको बजेट भाषणमा कहीँ पनि कुरा छैन। अर्को हाम्रो वृद्ध अवस्थामा ओल्ड एजमा जो पुग्नु हुँदैछ उहाँहरूको सुविधाको लागि केही केही कुरा पनि गरिएको छैन। र यसरी चाहिँ बजेट चाहिँ यो बजेट पनि त्यसै त्यसै नै उहाँको केही गिनीचुने मान्छेलाई फाइदा दिने अनि उहाँ आफैले फाइदा पाउने बजेट बाहेक चाहिँ केही पनि छैन। सिक्किमको लागि यो बजेटबाट 16,000 करोडको बजेट प्रस्तुत भए तापनि सिक्किमले के आशा राख्नु नसक्ने बजेट छ। र बजेटको सुरुवातमै उहाँले भन्नुभएको छ सिक्किमलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो फिस्कल इयर यो सालमा चाहिँ उहाँ चाहिँ जिरो पभर्टी, अघि गरिबी चाहिँ जिरो बनाउने दिशातिर अगाडि बढ्ने भनेको छ। हेर्नुहोस् भाषणमा यो छ। अनि उहाँले चाहिँ सिक्किमको गरिबहरूले, जो गरिब परिवारहरूले पाएको नोकरी चाहिँ अपोजिसन पार्टीमा सघायो भनेर सबलाई नोकरीबाट निकाल्दैछ, बर्खास्त गर्दैछ, टर्मिनेट गर्दैछ। यो जिरो पभर्टीको उहाँको विचार र काम गराइमा कहाँ कहीँ मिल्यो त? कि उहाँले जिरो पभर्टीतिर जाने हो भने त यो बजेट स्पिचमा घोषणा गर्नु पर्थ्यो कि हामी टर्मिनेट गरेकोलाई जम्मैलाई अब ल्याउँछौँ, हामी जम्मैलाई समेट्नेछौँ, हामी कसैलाई कामबाट निकाल्दैनौँ भन्नु पर्यो। आँगनबाडी वा वर्करहरू जसले 10,000 11,000 रुपियाँ तलब पाउँछ उहाँलाई पोस्टिङ गरेर दिल्ली पुर्याएको छ। अनि जिरो पभर्टीको कुरा, अझ उहाँको तलबले त दिल्लीमा एउटा रुम रेन्ट लिनु पनि सक्दैन, खानु बस्नु परिवार कहाँ कसरी हेर्नु सक्छ? आज कसरी मुख्यमन्त्रीले जिरो पभर्टीको काम गर्छु भनेर भन्दैछ? अझ 9,000मा नोकरी गर्नेहरूलाई पोस्टिङ गरेर भिक्टिमाइज गरेर गान्तोक जस्तो महँगो सहरमा, गान्तोक जस्तो ठाउँमा ल्याएर पोस्टिङ गरिदिएको छ अपोजिसन पार्टीमा सघाउने। अनि जिरो पभर्टी, गरिबी हटाउने उन्मूलन कुरा गर्छ। यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो कसैले लेखिदिएको कुराहरू हगि हुनसक्छ उहाँले त्यो भोलि बजेट चाहिँ आज बेलुका मात्रै पढ्यो होला, के पढ्नुपर्ने हो भोलि भने अफिसरलाई सोधेर सर आयो पढ्यो सक्यो, उहाँलाई थाहा पनि छैन। अहिले गएर पत्रकारले राम्रोसँग सोध्यो भने बजेटमा के के पास गर्यो भने उहाँलाई थाहा छ जस्तो लाग्दैन हगि, उहाँ सिरियस मान्छे नै होइन मुख्यमन्त्री हगि। त्यस कारणले गर्दा यो बजेट चाहिँ केही पनि छैन बजेटले। तर बजेटले के योपालि दिएको छ हगि, सिक्किमको लागि केही छैन, राम्रो भविष्यको लागि केही छैन। तर यो बजेटले चाहिँ सिक्किमलाई चाहिँ अन्धकारतिर लगेको छ, अझै पनि बाँकीमा सिक्किमलाई डुबाएको छ। र योपालिको बजेटमा हिजो पनि हाम्रो स्पोक्स पर्सनले तपाईँलाई सिक्किमे जनतालाई, सिक्किमे नागरिकलाई कुरा बताएको छ कि सिक्किमले योपालि आफैले पैसा कति कमाउने राज्यले भन्दाखेरि चाहिँ टार्गेट चाहिँ हो पैसा कति कमाउने आफ्नो भन्दाखेरि 3083 करोड कमाउँछौँ भनेर भनेको छ। अर्न गर्ने आफैले कमाउने 3083 करोड कमाउने भन्ने कुरा छ। तर सिक्किममा चाहिँ तलब मात्रै रेगुलर तलबको लागि मात्रै चाहिँ स्यालेरीको लागि मात्रै चाहिँ 4031 करोड पैसा जान्छ। योपालि उहाँले भने सरकारले 4031 करोड तलबमा पैसा जाने, आफूले कमाउँछ त कमाउने कुरा हेर्नुहोस् है त, यो त स्यालेरी त यतिमा होइन, यो त बढ्छ। किन भन्दाखेरि उहाँले रेगुलर गर्छु, यो सालदेखि रेगुलरको स्यालेरी पाउँछ भनेको छ। अनि साँच्चै उहाँले भने जस्तो रेगुलरको स्यालेरी पायो भने यो स्यालेरी त बढ्ने हो, तर इन्कम कहाँबाट बढ्छ? 3000 रुपियाँ इन्कममा चाहिँ 4031 करोड चाहिँ स्यालेरीमा मात्रै सिक्किममा जाँदैछ। हामीले बार बार भनेको छौँ सिक्किमलाई आर्थिक सङ्कटमा हामी जाँदैछौँ, आर्थिक सङ्कटमा जाँदैछौँ। सिक्किमले आउँदो दिनमा चाहिँ विकराल अवस्थाहरू सिक्किमले भोग्नुपर्छ, देख्नुपर्छ। यो जुन चाहिँ अहिलेको हाम्रो गाउँ बस्तीमा पैसा रुपियाँ छैन, गाउँघरमा पैसा रुपियाँ छैन, यो त सुरुवात हो, टिप अफ आइसबर्ग भन्छ, यो त प्रब्लम त सुरुवात हो, यो देखिएको हेर्नुहोस्, यो त अन्त्य होइन। अब अर्को साल हाम्रो गाउँमा पैसा आउँछ होला, यो साल त आएन, नेक्स्ट इयर आउँछ होला भन्ने आशा गरिन्छ नि, त्यो सम्भव छैन। अब हामी सिक्किम चाहिँ अलरेडी अङ्ग्रेजी भन्छ डेट ट्र्याप, मैले बार बार भनेको छु, सिक्किम चाहिँ सिक्किमको नेताले चाहिँ हामीलाई चाहिँ डेट ट्र्यापमा फसाइसकेको छ। अब त्यो ट्र्यापदेखि बाहिर हामी निस्किनु सक्दैनौँ। सिक्किम कसरी भने एउटा यहीँबाट बुझ्नुहोस्, 3000 रुपियाँ इन्कम हुनेले 4000 रुपियाँ त तलब मात्रै दिँदैछ। अनि त्यहाँदेखि हिजो पनि भनेको छ, आज पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, अनि पेन्सन मात्रै जो सरकारी कर्मचारी रिटायर भएर जाँदैछ उहाँहरूको पेन्सनमा मात्रै 1762 करोड खर्च हुन्छ। 1762 करोड उहाँको पेन्सनमा मात्रै खर्च छ। त्यहाँदेखि अर्को खर्च हो कि जति सरकारले लोन लिएको छ, अहिले सिक्किमको टोटल लोन सिक्किम सरकारले ग्यारेन्टी जतिलाई ग्यारेन्टी दिएको छ, सरकारले लोन लिएको छ, जम्मै मिलाउँदाखेरि चाहिँ 26,077 करोड लोन छ सिक्किमलाई अहिले, 26,077 करोड हो। र यो लोनको इन्ट्रेस्ट मात्रै चाहिँ एक सालमा चाहिँ 1071 करोड तिर्नुपर्छ। 1000 करोड भन्दाखेरि ज्यादा इन्ट्रेस्ट मात्रै तिर्नुपर्छ। भनेपछि हाम्रो जति कमाइ छ त्यो कमाइले त तलबै दिनु पुग्दैन। ब्याङ्कबाट लोन लिएको इन्ट्रेस्टको त कुरा छोड्नु, इन्ट्रेस्टै दिनु सक्दैन, अघि तलबै दिनु नसकिरहेछ। 1000 करोड त हामीलाई तलबमा सर्टफल्स हुँदैछ, कम्ती हुँदैछ भने राज्य कसरी भोलि हामीले सिक्किमले कसरी चाहिँ उज्जवल भविष्यको सपना देख्ने त? अब हाम्रो बेटर फ्युचर हुन्छ भने कसरी आशा गर्ने? सरकारी कर्मचारीले तपाईँले राम्रो स्यालेरी पाउँछ, टाइममा डिए पाउँछ, टाइममा हामी मेडिकल रिएम्बर्समेन्ट पाउँछ भने कसरी आशा गर्नु सक्छ? यो त मैले नै सुरुवात हो। अझै उहाँले भनेको छ, जस्तै मुख्यमन्त्रीको भ्रमणमा भनेको अझै नोकरी दिने, अझै हामी जब दिनेछ नोकरी, को को छुटेको छ सबलाई नोकरी दिन्छौँ भन्दैछ। र हुनसक्छ नेक्स्ट इयर यो स्यालेरी पार्ट चाहिँ 5000 करोड पुग्छ है, अनि पेन्सन पार्ट बढेर अझै यो 2000 करोड नाङ्छ, अनि लोन योपालि सरकारले 3300 करोड लोन लिँदैछ भनेपछि इन्ट्रेस्ट चाहिँ अर्को साल 1200 करोड पुग्छ। र इन्कम कहाँबाट बढ्ने त? इन्कम बढाउनुको लागि चाहिँ सरकारले के गर्दैछ? ड्राइभरलाई सबलाई ट्याक्स, जनतालाई ट्याक्स, जम्मालाई ट्याक्स है। र सरकार चाहिँ सही बाटोमा छैन, यहाँबाट स्पष्ट हुन्छ। यस कारणले गर्दाखेरि अहिलेको हाम्रो भर भनेको हामी कहाँ निर्भर पर्दैछौँ भन्दाखेरि सेन्ट्रल गभर्मेन्टमा, केन्द्र सरकारले दिएको पैसामा, अनुदानको भरमा हामी चल्दैछौँ। र केन्द्र सरकारले राज्यलाई कसरी अनुदान दिन्छ भन्दाखेरि त्यो उनीहरूको प्यारामिटर्स हुन्छ। फाइनेन्स कमिसन भन्छ, फाइनेन्स कमिसनले तय गर्छ राज्यले कति पैसा पाउने, कति दिने भन्ने। राज्य फाइनेन्स कमिसनले चाहिँ विभिन्न कुरालाई चाहिँ समेटेर चाहिँ राज्यलाई पैसा दिन्छ। अब अहिले 15 फाइनेन्स कमिसन चल्दैछ, यो 2025 अन्तिम हो, 2026देखि 16 फाइनेन्स कमिसन सुरु हुन्छ। र 16 फाइनेन्स कमिसन सुरु हुन्छ। 16 फाइनेन्स कमिसनले राज्यलाई कति पैसा दिन्छ थाहा छैन, तर अहिले केन्द्र सरकारको एउटा मात्रै फैसला आओस् कि राज्यलाई नियन्त्रणमा ल्याउनु, राज्यलाई राज्य मन परी राज्यले खर्च गरेको कारणले गर्दाखेरि बेला बेलामा केन्द्र सरकारले नयाँ नयाँ कानुन बनाउँदै आउँदैछ। जस्तो 2003मा उहाँले एफआरबीएम एक्ट बनायो, हो कि एफआरबीएम एक्ट अनुसार त्योभन्दा अगाडि कानुन थिएन, राज्यले जसो गर्दा पनि हुन्थ्यो। एफआरबीएम एक्ट बनाएर एफआरबीएमको एक्टभित्र अन्तर्गत चाहिँ राज्यले फाइनेन्सलाई म्यानेजमेन्ट गर्नुपर्ने, फिस्कल म्यानेजमेन्ट गर्नुपर्ने एक्ट ल्यायो। 2023मा भारत सरकारले नयाँ नियम ल्यायो। त्यो नियम के भन्दाखेरि चाहिँ अफ बजेट बरोइङ्स भन्छ, राज्य सरकारले दिएको जुन चाहिँ ऋण लिन्छ हगि, त्यो त एफआरबीएम एक्ट भारत सरकारको फाइनेन्स कमिसनले दिएको एउटा सिलिङभित्र चाहिँ यो बरोइङ सिलिङ भन्छ, कति चाहिँ लोन लिनु पाउँछ त्यो एउटा सिलिङ हुन्छ। अहिले सिक्किमको लागि 3% हो, 3% भन्दाखेरि ज्यादा लोन लिनु पाउँदैन खास सरकारले, तर योपालि सरकारले करिबन करिबन 5% भन्दाखेरि ज्यादा करिबन 6% लोन लिँदैछ। अनि यो त्यहाँदेखि चाहिँ राज्य सरकारले नपुगेको पैसा चाहिँ अफ बरोइङ्स बजेट भन्छ। मैले अस्तिको आइतबार भनेको थिएँ कि सिटीको, स्यापको जस्तो कर्पोरेसनबाट लोन लिएर सरकारले चलाउने, त्यो चाहिँ बरोइङ सिलिङ्सदेखि बाहिर आउँथ्यो। 2023देखि चाहिँ त्यो पनि बरोइङ सिलिङ्सभित्र नै सरकारले ल्यायो, केन्द्र सरकारले। भनेपछि केन्द्र सरकारले बेला बेलामा यो नियम बदलिँदैछ। र यदि भविष्यमा केन्द्र सरकारले चाहिँ हामीबाट जुन चाहिँ केन्द्र सरकारबाट अनुदान जान्छ, राज्य सरकारलाई चाहिँ हाम्रो पैसा जान्छ, त्यसबाट चाहिँ राज्य सरकारले आफ्नो स्टेटको इम्प्लोइलाई तलब दिनु पाउँदैन, तलब चाहिँ ओन रेभेन्यूबाट दिनुपर्छ र हामीले दिएको पैसा चाहिँ केवल डेभलपमेन्टल पर्पजमा विकासको लागि खर्च गर्नुपर्छ भन्ने चाहिँ केन्द्र सरकारले चाहिँ कुनै दिन फैसला गरेन हाम्रो हालत के हुन्छ सिक्किमको? त्यति बेला त्यस्तो अवस्थामा सिक्किम सर्भाइभ गर्छ? हामीले बार बार क्वेसन यही गर्दैछौँ, सिक्किमको सर्भाइभल स्ट्राटेजी के हो? सिक्किम अब नेक्स्ट 30 इयर्स हामी सर्भाइभ गर्नु सक्छ यही तरिकाले सिक्किम चल्यो भने? त्यस कारणले गर्दाखेरि चाहिँ आज केन्द्र सरकारले त्यो फैसला गर्ने बित्तिकै चाहिँ सिक्किममा हाहाकार मचिन्छ त्यस्तो स्थिति आयो भने। किनभने हुँदैन भन्नु सकिँदैन, किनभने राज्य सरकारले पपुलिस्ट प्रोग्राम्सहरू ज्यादा चलाउन थाल्यो है। यो हाम्रो फेडरल सिस्टम हो। फेडरल सिस्टममा चाहिँ जब राज्य मजबुत हुँदैन भनेपछि देश मजबुत हुँदैन। राज्य सरकार मजबुत, स्टेट मजबुत भएन भने चाहिँ देश मजबुत हुन्छ। अनि यो फेडरल सिस्टममा के छ भने ज्यादा जनतालाई सुविधा दिने, ज्यादा जनताको लागि काम गर्ने, ज्यादा विकासको कामहरू गर्ने जिम्मेवारी चाहिँ राज्य सरकारमा नै हुन्छ। तर राज्य सरकारले चाहिँ केवल सत्तामा जानु मात्रै, राज्यको नेताहरूले चाहिँ केवल सत्ता हासिल गर्नु मात्रै, यस्तो खालको पपुलिस्ट प्रोग्राम्सहरू मात्रै चलाएर राज्यको अघि फिस्कल पोजिसन, इकोनोमी चाहिँ बर्बाद गर्दै गऱ्यो भने केन्द्र नयाँ कानुन लिएर आउनुपर्छ त्यति बेला। त्यस्तो स्थितिमा सिक्किम सर्भाइभ हुनसक्छ? हामी पेन्सनै दिनु सक्दैनौँ। तिमीहरूको आफ्नो राज्य सरकारको तिम्रो जो त पेन्सनर्स छ, तिमीले आफ्नो फन्डबाट पैसा पेन्सन देऊ भन्यो भने के गर्ने सिक्किम? अनि लोन, अनि सिक्किम त सर्भाइभ हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो पालिको बजेटले पनि सिक्किमलाई चाहिँ अझै ऋणमा डुबाएको छ।
अझै साह्रो परेको छ है। र अहिले यो पालिसँग सिक्किम सरकारले जति लोन लिएको छ, यो मैले ढाँटेको होइन, तपाईँले जय सबले हेर्नुहोस् कि बजेट बुकमा पाउँदैन यो। अर्को explanatory memorandum to the annual budget भन्ने हुन्छ, यो तपाईँले यो पढ्नु भएछ भने यहाँभित्र पाउनुहुन्छ, पेज 2 मा तपाईँले पाइहाल्नुहुन्छ। र अहिले चाहिँ कन्सोलिडेटेड हाम्रो डेट ऋण चाहिँ कति छ भने 26,077 करोड यहाँनिर छ। अनि 26,077 करोड चाहिँ हामीले 7 लाख मान्छेमा भार लगायौँ भने चाहिँ पर क्यापिटा डेट भन्छ अघि, डेट ऋण पर क्यापिटा चाहिँ कति पर्छ, 3,83,000 चाहिँ प्रत्येक सिक्किमेलाई अहिले जन्मिँदै गरेको नानी पनि 3,83,000 ऋण लिएर जन्मिनुपर्छ सिक्किममा। इन्डियाको हाइएस्ट हो यतिको चाहिँ पर क्यापिटा डेट भन्छ, यतिको ऋण कुनै राज्यलाई पनि छैन। त्यस कारणले यसबाट स्पष्ट हुन्छ कि सिक्किमले अब जब इकोनोमिक रिफर्म्समा सरकारले ध्यान दिँदैन, आर्थिक यो सुधारमा सरकारको प्रायोरिटी हुँदैन भने सिक्किमको भविष्य पटक्कै पनि ठिक छैन है। र अहिलेको समस्या अर्को नेक्स्ट इयर अझै राम्रो हुन्छ होला, त्यहाँदेखि अर्को साल राम्रो हुन्छ होला भन्ने मैले अघि पनि आशा गर्दैछौँ नि, अझै साह्रो हुँदै जान्छ, अझै कठिन हुँदै जान्छ। पर क्यापिटा डेट चाहिँ एभ्री इयर बढ्दै, यो घटाउनु पर्ने सरकारले। यो त केन्द्रको फिस्कल म्यानेजमेन्ट प्लान अनुसार चाहिँ राज्यले घटाउँदै लानुपर्छ भनेको छ। पूर्व सरकारमा लोन लिँदाखेरि 3 लाख थियो भने घटेर अहिले त 2 लाख बनाउनु पर्ने सरकारले। तर यस्तो स्पिडमा है बुलेट ट्रेनको स्पिडमा नै सिक्किमको ऋण पनि सिक्किममाथि थपिँदैछ, यो चिन्ताको विषय हो। केही दिन अगाडि मैले देख्दै थिएँ कि पश्चिम बङ्गालको विधायक एकजना बीपी बजगाईज्यूले पोस्ट हाल्नुभएको फेसबुकमा, अनि उहाँले भन्नुहुँदै थियो कि पश्चिम बङ्गाल ऋणमा डुबिसकेको छ भनेर। अनि त्यहाँनिर चाहिँ पर क्यापिटा डेट चाहिँ कति छ भने प्रत्येक पश्चिम बङ्गाल सरकारले जति ऋण लिएको छ त्यहाँको पश्चिम बङ्गालको प्रत्येक नागरिकलाई ऋणको भार चाहिँ पर क्यापिटा डेट चाहिँ 60,000 रहेछ। केवल त्यहाँ पश्चिम बङ्गालमा जन्मिने मान्छेहरू चाहिँ जन्मिँदाखेरि 60,000 ऋण मात्रै लिएर जन्मिन्छ, 60,000 मात्रै छ। त्यस कारणले गर्दाखेरि अझ पश्चिम बङ्गालले 60,000 रुपियाँ पर क्यापिटा डेटमा हुँदाखेरि नै उहाँहरूलाई साह्रो पर्दैछ भन्दैछ राज्य चलाउनु लाग्यो भने सिक्किमको त 3,83,000 छ, हाम्रो हालत के हुन्छ? र हाम्रो रोडहरू निर्माण हुन सक्दैन। आज पश्चिम बङ्गालको हाम्रोभन्दा राम्रो रोड किन बनिँदैछ भन्दाखेरि उहाँले फिस्कल म्यानेजमेन्टमा ज्यादा प्रायोरिटी दिएर काम गर्दैछ त्यो सरकारले, तर हाम्रो त यहाँ मतलब छैन है। हाम्रो त यहाँ त अझै मन्त्रीले भाषण सुन्नु भएको गाडी बाँड्छौ बाँड्छौ भन्छ हगि, अनि गाडी उहाँहरू सरकार छ बाँड्दा हुन्छ, बाँड्यो के हुन्छ र सिक्किमे जनताको आर्थिक अवस्था नाजुक हुँदै जान्छ। अहिलेको समय अनुसार है, अहिलेको इन्फ्लेसन अनुसार जुन चाहिँ छ त्यो अनुसारले हामीले जीवन जिउनु पाउँदैन। त्यसै कारणले गर्दा सिक्किममा आज सबभन्दा ज्यादा मान्छेमा एन्जाइटी छ है, मेन्टल प्रब्लम्सहरू छ, डिप्रेसन्सहरू ज्यादा आउँदैछ, सुसाइडहरू ज्यादा आउँदैछ। किनभने कसैलाई यहाँ शान्ति छैन, कसैलाई शान्ति छैन है। र ती नेताहरूलाई पनि शान्ति हुँदैन फेरि, जो आज भक्कु चोरेर भक्कु सम्पत्ति कमाएको छ भोलि सत्ताबाट झरोस् न, उहाँलाई रातभरि निन्द्रा लाउँदैन। कति बेला भिजिलेन्स लाग्ने हो, कति बेला के लाग्ने हो, अनि त्यहाँदेखि रुलिङ पार्टी जो आयो त्यहाँ घुर्र कुद्नै पर्यो है, त्यहाँ कुद्नै पर्यो। हामी त नेता चिनेन रहेछौँ नि होइन, तपाईँ जस्तो नेता त भनेर भोलि जो सरकार आउँछ त्यतातिर कुद्नुपर्ने अवस्था हुन्छ। र यो लुट्नेलाई पनि शान्ति हुँदैन भोलि आज। त्यस कारणले गर्दाखेरि आज सिक्किमले हामीले सिटिजन एक्सन पार्टी नाम त्यसै राखेको होइनौँ। आज सिटिजन सिक्किमको नागरिक आफै नै सचेत भएन भने नेतामा भर नपर्नुहोस् भनेको। नेतामा भर पर्दाखेरि आज हेर्नुहोस् पर क्यापिटल डेट यति हाई बनाइदिएको छ। आज हामी नोकरी पाएर खुसी हुँदैछौँ नि, अब अपोइन्टमेन्ट अर्डर पायो, मामा हाम्रो नेता त यस्तो उस्तो भनेर भन्दैछौँ, तर तलब दिने पैसा रहेछ त? तलब दिने पैसाको म्यानेजमेन्ट नगरिकन चाहिँ अघि तलब दिने पैसा म्यानेजमेन्ट नगरिकन चाहिँ भएको नोकरी लाउँदाखेरि भोलि हालत के हुन्छ? त्यस कारणले गर्दाखेरि यो बजेटमा कहीँ कहीँ पनि फाइदा दिएको छैन। यो कुरा बताउन चाहेर यसमा हामी विस्तृत रूपमा चर्चाहरू गर्नेछौँ। अब पार्टीले बिस्तारै चर्चाहरू गरेर तपाईँलाई अझै यो एक घन्टाको समयमा मैले सब कुरो बताउन सक्दिनँ र चर्चा गरौँ, बातचित गर्नेछौँ, हामी तपाईँसँग आउनेछौँ। अघि अर्को कुरा, यो बजेटमा जम्मै कुरो ढाँटेको छ। अस्ति हामीले चुनावमा भने सरकारले ढाँट्छ, सरकारले ढाँट्छ भने अब धेरैले अब हाम्रो कुरालाई पत्याएन, सरकारले ढाँटेकै कुरालाई पत्याए। पत्याउँदाखेरि चाहिँ आज सबलाई धोका भइरहेको छ। किनभने सरकारले ओल्ड पेन्सन स्किमलाई लागू गर्दैन। चुनावभन्दा अगाडि चाहिँ नोटिफिकेसन निकाले हामीले भने यो ढाँटेको हो भनेर। किन निकाल्दैन भने यो पालि पनि सरकारले पेन्सन फन्डिङ एडजस्टमेन्टबाट चाहिँ 280 करोड लोन लिँदैछ। पेन्सन फन्डिङ एडजस्टमेन्ट भनेको मैले पहिला पनि बताएको थिएँ, आज पनि बताउँछु कि जुन चाहिँ राज्यले, केन्द्र सरकारले आज ऋण लिने अधिकार दिएको छ राज्यलाई, जुन चाहिँ राज्यले चाहिँ न्यू पेन्सन, नेसनल पेन्सन स्किमलाई नै लागू गर्ने एनपिएसलाई, पुरानो पेन्सन स्किममा जुन जुन राज्य नफर्किने केन्द्र सरकारलाई एसुरेन्स दिन्छ, अघि यो वचन दिन्छ, त्यो राज्यले चाहिँ एडिसनल बरोइङ सिलिङ्सदेखि माथि गएर चाहिँ उहाँले चाहिँ लोन लिनु पाउँछ भनेर भनेको छ। र पोहोर पनि सरकारले लियो लोन, यो पालि पनि 280 करोड लोन लिँदैछ। भनेपछि पेन्सन फन्डिङ एडजस्टमेन्टबाट चाहिँ सरकारले चाहिँ लोन लिएपछि ओल्ड पेन्सन स्किम चाहिँ कुनै पनि हालतमा लागू गर्नु पाउँदैन, अब लागू हुँदैन। त्यस कारणले गर्दाखेरि जो सङ्गठन बनिएको छ सिक्किममा इम्प्लोइहरूको, तपाईँले बनिएर सरकारलाई धन्यवाद दिनुभयो है कि धेरै कुरा गर्नुभयो, हुनेवाला छैन, अब हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि यहाँ यो तपाईँले राम्रोसँग पढ्नुहोस् है कि एक्सप्लेनेटरी मेमोरेन्डम यो पढ्नुहोस्, यहाँनिर स्पष्ट पेज नम्बर 2 मा दिएको छ। अनि यो चाहिँ गुगलमा गएर खोज्नुहोस् कि पेन्सन फन्डिङ एडजस्टमेन्ट भनेको के हो, तपाईँले चाल पाइहाल्नुहुन्छ, यहाँ हुनेवाला छैन। अर्को छ power sectors reforms. Power sector reforms भनेको यसमा चाहिँ यदि सरकारले चाहिँ पावर सेक्टर रिफर्म्सलाई राज्य सरकारले मान्छ केन्द्रले भने जस्तो भने त्यहाँबाट पनि उसले लोन लिनु पाउँछ भनेर भनेको छ। योपालि सरकारले 156 करोड चाहिँ लोन लिँदैछ पावर सेक्टर्स रिफर्म्सबाट। अब पावर सेक्टर्सको रिफर्म्सको धेरैवटा केन्द्र सरकारको यसमा प्यारामिटर्सहरू चाहिँ के के हुनुपर्छ भन्ने र त्यसमा सिक्किममा लागू गरेको एउटा कुरा म तपाईँलाई बताउँछु, स्मार्ट मिटरिङ भन्छ है। स्मार्ट मिटर लगाएर चाहिँ जनताकोबाट ज्यादा पैसा वसुल्नुपर्छ, पैसा बटुल्नुपर्छ भनेर चाहिँ यो चाहिँ एउटा कन्डिसन चाहिँ हो, स्मार्ट मिटर लाउनु पर्ने भन्ने एउटा कन्डिसन हो पावर सेक्टर रिफर्म्समा। त्यसकारण अहिले सिक्किममा हेर्नुहोस् स्मार्ट मिटर लाउँदैछ, प्रिपेड मिटर्स लाउँदैछ सरकारले। किन लगाएको? यो हाम्रो जनताको हितमा होइन। यो सरकारले चाहिँ यो गर्यो भने चाहिँ तल केन्द्रलाई यो कुरा देखायो, अनि अर्को चाहिँ पैसा चाहिँ उठाउनु अरे है, कसैकोमा चाहिँ बाँकी छ भने चाहिँ बिजुलीको बिल तिरेछ भने उसकोबाट पैसा उठाउनु र यो चाहिँ प्रोग्रेस केन्द्रले देखायो भने चाहिँ यसरी लोन पाउँछ। अब यहाँ सिक्किममा हेर्नुहोस्, जहाँ चाहिँ हाम्रो पावर फ्री छ, फ्री पावर पाएको बिजुलीले नै आज सिक्किमको मान्छे जति बिजुली खपत गर्छ कसैको नै पैसा लिएन भने सरकारको एक पैसा पनि लाग्दैन। त्यहाँबाट बाँचेर अझै पावर बेचेर राज्य सरकारले पैसा कमाउनु सक्छ। हाम्रोमा त्यति हाइडल प्रोजेक्टबाट हाम्रोमा भएको खोलाले हामीलाई त्यति सिक्किमलाई फाइदा दिएको छ। तर आज फ्री बिजुली त कसैले बाल्नु पाएको छैन। त्यो माथि आज यस्तो तरिकाले बिल उठाउँदैछ कि गरिबभन्दा गरिब परिवारबाट 40,000 50,000 उठाउँदैछ। आज सिक्किममा सैकडौँ गाउँ बस्तीमा घरहरू चाहिँ अन्धकारमा बसेको छ। उहाँले बिल नतिर्नु सक्दाखेरि उहाँहरूको लाइन काटिएको छ, बिजुली काटिएको छ। यो किन काटियो भन्दाखेरि यो पावर सेक्टर रिफर्म्सबाट पैसा लोन सरकारले लिनको लागि, अनि यो लोन लिएर सिक्किमकै विकासको लागि फाइदाको लागि खर्च गरिन हामी मान्छौँ नि त। यसमा जम्मै उहाँहरूको केही मान्छेलाई भ्रष्टाचार गरेर फाइदा उठाउँछ र सिक्किमलाई केही पनि फाइदा छैन। योपट्टि दुईटा मार भयो, एउटा त जनतालाई स्मार्ट मिटर लगाएर आफ्नै खोला नाला छ, आफ्नै खोला नाला हुँदाखेरि केही सहुलियत त पाउनु पर्यो, बिजुलीमा राहत त पाउनु पर्यो नि। हाम्रो आफ्नो ग्लेसियर छ र बिजुली त सस्तोमा बाल्नु पाउनु पर्यो नि त। आज पश्चिम बङ्गालमा भन्दा महँगो हुँदैछ, अझै बिजुलीमा ट्यारिफ उहाँले बढाउने उहाँले प्लान गरिरहेको कुराहरू भनिरहेको छ। किन भन्दाखेरि यसो गर्यो भने मात्रै तलबाट ऋण पाउने भयो। लोनमा सिक्किमलाई डुबाउनुको लागि चाहिँ जनतालाई अझै बाँकीमा डुबाउँदैछ सरकारले। त्यस कारणले गर्दा यो सरकार चाहिँ कहीँ कहीँबाट गरिबको हितमा सिक्किमको हितको सरकार पटक्कै होइन। उहाँहरू एक दुईजना क्यापिटलिस्ट मान्छेको, एक दुईजना व्यापारीको अनि सिक्किमदेखि बाहिर जरा भएको सिक्किमदेखि बाहिरको मान्छेको फेभरमा मात्रै, पक्षमा मात्रै सरकारले काम गर्ने यो सरकार हो। र यो कुरा पढ्यो भने ओल्ड पेन्सन स्किमको जो इम्प्लोइहरू छ माग्नु हुँदैछ, तपाईँले पनि यो पढ्नुहोस्, तपाईँले थाहा पाउनुहुनेछ। अनि पावर सेक्टर्स रिफर्म्सको कुराहरू किन स्मार्ट मिटर लाउँदैछ, किन जनतालाई आज निचोर्ने कामहरू गर्दैछ भन्दाखेरि यो चाहिँ खालि तलबाट लोन ल्याउनुको लागि, अरू कुरो केहीको लागि होइन। यो आज सिक्किमले बुझ्नुपर्ने कुरा छ। अर्को यो पालिको बजेटमा मुख्यमन्त्रीले भनेको छ कि प्रधानमन्त्री आउँदा के के काम गर्ने, के के इनागुरेसन गर्ने, कुन कुन फाउन्डेसन स्टोन राख्ने कुराहरू गर्नुभएको छ। र यसमा एउटा इन्ट्रेस्टिङ कुरा कि स्वर्ण जयन्ती मित्र मञ्जरी यो चाहिँ उहाँले इनागुरेट गर्ने भनेर भन्नुभएको छ। मुख्य प्रधानमन्त्री आउँदाखेरि चाहिँ स्वर्ण जयन्ती मैत्रेय मञ्जरी अब यो चाहिँ गान्तोकमा बनाएको छ अरे, कहाँ बनाएको छ हामी हेर्नु जाउँ भन्दैछौँ अघि 120 करोडमा बनाएको रहेछ। अनि यो चाहिँ इन्डियामा हामी 50 वर्ष पुगेकोमा चाहिँ खुसियालीमा चाहिँ स्वर्ण जयन्ती यो मञ्जरी, मित्र मञ्जरी बनाएको। यो के मित्र मञ्जरी के बनाएको, के को आवश्यकता छ आज? आज 120 करोडको त्यो बनाएको छ। तर आज पेलिङमा टुरिस्ट यति ज्यादा, त्यति ज्यादा कन्जेसन छ, ट्राफिक कन्जेसन यति साह्रो ज्यादा हाई हुन्छ। त्यहाँदेखिको खिचिबेरीसम्म, खिचिबेरीमा पनि टुरिस्ट सिजनमा पुरा टुरिस्टहरू जान्छ, घन्टौँ त्यहाँ बाटो सानो भएर ज्याममा बस्नुपर्छ। अनि यहाँ गान्तोकमा चाहिँ त्यसै पनि ट्राफिक जाम छ, मान्छेलाई आउनु असुविधा छ, टुरिस्टहरू गान्तोकमा मात्रै ज्यादा थुप्रिँदाखेरि ट्राफिकको प्रब्लम यति साह्रो ज्यादा भइरहेको छ भने अझ डिसेन्ट्रलाइज गर्नुपर्ने है सिस्टम्सहरूलाई, अझ बाहिर बाहिरतिर टुरिस्ट अरूतिर जाओस्, गान्तोक मात्रै कन्सन्ट्रेट नहोस् भनेर गर्नुको लागि चाहिँ आज यो 120 करोडले स्वर्ण जयन्तीको अवसरमा पेलिङदेखि लिएर चाहिँ खिचिबेरीसम्मको रोडलाई चाहिँ डबल लेन रोड बनाइदिएको 120 करोड खर्च गरेको भए आज कस्तो हुन्थ्यो त्यहाँनिर, त्यहाँको टुरिज्म वेस्टमा कति फ्लोरिस हुन्थ्यो, अझै कति राम्रो हुन्थ्यो। तर आज गान्तोकमै भएको कुरालाई भत्काएर अलरेडी त्यहाँनिर भएको कुरा हगि अहिले कुरा सुन्दाखेरि जाने व्हाइट हलको छेउमा फ्लावर सो थियो, अनि त्यहाँनिर फ्लावर सो यति राम्रो हुन्थ्यो, यति टुरिस्टहरू आउँथ्यो, त्यो एउटा सुन्दर थियो, हरियाली वरिपरि हरियाली मेन्टेन भएको थियो। तर त्यहाँनिर तोडेर यो मञ्जरी के बनायो भन्छ। अब भएको कुरालाई चाहिँ तोडेर 120 करोड खर्च गरेर चाहिँ यो सिक्किमको इन्ट्रेस्टमा हो, सिक्किमको हितमा छ र? अब यस्तो कुराहरूमा मात्रै सरकारको ध्यान छ। अब अटल बिहारी वाजपेयी साहबको मूर्तिको अनावरण गर्ने भन्छ, अब कहाँ बनायो, कति करोड खर्च गर्यो सरकारले अटल बिहारी वाजपेयी साहबको? एउटा राम्रो प्राइम मिनिस्टर हुनुहुन्थ्यो, म पनि उहाँलाई मान्छु, उहाँको विचारलाई म पनि सम्मान गर्छु, तर सिक्किममा मूर्ति नै बनाउनु पर्ने आवश्यकता के थियो त? आज मूर्ति बनाएर कसलाई खुसी पारेको? आज अटल बिहारी वाजपेयी साहबको नाममा अटल सेतु तल ब्रिज बनिएको छ है, हामी सबै अटल सेतु भनेर चिन्छौँ भने यस्तो कुराहरू गरेर प्रधानमन्त्रीको हातबाट इनागुरेट गर्ने भन्ने कुरा छ, जनताको लागि केही छैन। अनि यो बजेटमा आएर कुरा गर्दाखेरि अब यहाँनिर मुख्यमन्त्रीले भाषणमा भन्दै गरेको कुरा मिल्कमा दुधमा हामी इन्सेन्टिभ दिउँ, इन्सेन्टिभ दिउँ भन्छ, यो जम्मै चाहिँ अस्ति 2024 भोट जित्नुको लागि मात्रै गरेको। र म किन यो भन्दाखेरि चाहिँ अब यो 2000 यो खालि भोटसम्म मात्रै उहाँको सीमित थियो, भोट जित्नुसँग सीमित थियो। किनभने दुधको लागि चाहिँ मिल्क इन्सेन्टिभमा 2023-24मा जब चुनावको वर्ष थियो, इलेक्सन इयर थियो, इलेक्सन इयरमा चाहिँ बजेटमा चाहिँ 19 करोड 54 लाख रुपियाँ पैसा राखेको थियो दुध उत्पादकहरूलाई, ग्वालाहरूलाई चाहिँ यो इन्सेन्टिभ दिएको थियो 19 करोड 54 लाख रुपियाँ। भनेपछि त्यति ज्यादा दुध प्रडक्सन हुँदै थियो, इन्सेन्टिभ ग्वालाले त्यति पाए 2023-24मा। हेर्नुहोस्, 24मा चुनाव थियो, चुनाव सक्यो, चुनाव सकेर बजेटमा 2024-25, आज भोलि 2025 को अन्तिम हो फाइनेन्सियल इयर, भोलि एन्ड हुन्छ फाइनेन्सियल इयर। अनि यो सालको लागि चाहिँ उहाँले चाहिँ पैसा कति छुट्यायो भन्दाखेरि चाहिँ मिल्क इन्सेन्टिभमा 7 करोड 20 लाख रुपियाँ मात्रै छ पैसा। अनि कि चाहिँ दुधको प्रडक्सन घट्यो सिक्किममा 2024-25मा, पहिला त 19 करोड 54 लाख रुपियाँ मिल्क इन्सेन्टिभ पाएको हो भने त्यो इन्सेन्टिभ पाएर दुध त अझै ज्यादा मान्छेले इन्क्रिज गर्यो होला, बढायो होला हगि। दुध बढ्यो भने त यो सालको बजेट अस्ति त 2024-25मा त 20 करोड 22 करोड पैसा छुट्टिनु पर्थ्यो, केवल 7 करोड 20 लाख रुपियाँ मात्रै पैसा छुट्यो। त्यसमा पनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यसमा विशेष गरेर सेड्युल कास्ट र सेड्युल ट्राइबले बुझ्नुपर्ने कुरा कि तपाईँहरूको लागि सेड्युल कास्टको विकासको लागि अनि सेड्युल ट्राइबको डेभलपमेन्टको विकासको लागि चाहिँ भारत सरकारले अलग्गै पैसा दिन्छ राज्यलाई। तपाईँहरूको लागि मात्रै आर्थिक विकास, शैक्षिक विकास, त्यो विकासको लागि चाहिँ अलग्गै पैसा आउँछ भारत सरकारको। तर 2024-25 देखि चाहिँ यो सरकारले के गर्यो, एसकेएम सरकारले, कि तपाईँहरूकोमा एससी र एसटीको लागि भारत सरकारबाट आएको पैसा पनि यो पनि मिल्क इन्सेन्टिभमै गाभेको छ। अनि तपाईँहरूको लागि अलग्गै सेड्युल कास्टको लागि यो अलग्गै योजना बनिनु पर्ने योजना नबनाएर चाहिँ मिल्क इन्सेन्टिभ चाहिँ सरकारले केवल पहिला चाहिँ तपाईँलाई भोट हत्याउनु ढाँट्नुको लागि दिएको थियो। अनि भोट पायो, अब 32-32 सरकार आयो, पैसा छैन, सरकारले पैसा एलोकेट गरेन।
अनि सेड्युल कास्ट र सेड्युल ट्राइबमा आएको पैसा चाहिँ मिल्क इन्सेन्टिभमा पैसा हालेको छ र सेड्युल कास्ट र सेड्युल ट्राइबको अलग्गै उहाँहरूको आर्थिक विकास, शैक्षिक विकास, सामाजिक विकासको लागि आएको पैसा पनि मिल्क इन्सेन्टिभमा हालेर उहाँहरूको पैसा एससी र एसटीको पैसा हालेर पनि 7 करोड 20 लाख रुपियाँ पैसा मात्रै छुट्यो। अनि यो साल पनि 7 करोड 20 लाख रुपियाँ मात्रै बजेटमा पैसा छुटेको छ। भनेपछि अब सिक्किमको ग्वालाहरूले हामी इन्सेन्टिभ पाउँछौँ पहिला जस्तो भनेर आशा नगर्दा भयो। इन्सेन्टिभ त्यतिको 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 हराउने हो, अनि चुनावको अन्तिम वर्षमा गर्ने होला। अनि त्यही सोचेको सरकारले र दुधमा पनि पैसा राखेको छैन योपालि। अर्को कृषकहरूको लागि चाहिँ प्रडक्सन इन्सेन्टिभ भनेर जो कृषकहरूले अदुवा, अलैँची है जे पनि सागसब्जी पैदा उत्पादन गर्छ, उत्पादनमाथि चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन दिन हाम्रो सरकारले इन्सेन्टिभ, प्रडक्सन इन्सेन्टिभ दिँदैछौँ भनेर उहाँले सुरु गर्यो। अनि इलेक्सन इयर 2023-24 चाहिँ बजेटमा पैसा कति राख्यो भन्दाखेरि 13 करोड पैसा राखेर 13 करोड सिक्किमको कृषकहरूलाई पैसा वितरण गर्यो। कृषकहरूलाई पनि लाग्यो कि एसकेएम सरकारले त हामीलाई पैसा दियो भनेर। जस्तो भोट सक्यो, भोट सक्ने बित्तिकै सरकारले 2024-25 मा चाहिँ केवल 13 करोड त्योभन्दा अगाडिको साल बाँडेको थियो भने 1 करोड पैसा मात्रै बजेटमा राख्यो। भोलिसम्म अन्तिम हो फाइनेन्सियल इयर, भोलिसम्मको लागि केवल 1 करोड पैसा मात्रै कृषकलाई प्रडक्सन इन्सेन्टिभ छ। भनेपछि कृषकहरूले जति इन्सेन्टिभ तपाईँले पाउनु पर्ने अब पाउनेवाला छैन, किन बजेटमा पैसा राखेन, सप्लिमेन्ट्री पनि सक्यो, सब कुछ सक्यो अब। अनि झन् यो साल त 2025-26 को लागि फाइनेन्सियल इयर 25-26 को लागि त सरकारले केवल 75 लाख रुपियाँ मात्रै पैसा राखेको छ। भनेपछि कृषकहरूले प्रडक्सन इन्सेन्टिभ पनि पाउँदैन, अब त्यो पनि पैसा काट्यो, त्यो पनि पैसा छैन। अघि यो छ। अर्को छ आमा योजना। आमा योजना आमाको लागि धेरै आमाहरूको सबभन्दा ठुलो योगदान छ एसकेएम पार्टी सरकारमा ल्याउनु, किनभने आमा योजनामा चाहिँ 2023-24 चुनावको वर्षमा चाहिँ 65 करोड पैसा चाहिँ आमाहरूलाई चाहिँ उहाँहरूलाई ग्रान्ट दियो है, सरकारले सहयोग गर्यो। अनि आमाहरूलाई पनि लाग्यो सरकार त राम्रो सरकार रहेछ, हामीलाई यत्रोलाई पैसा दियो भन्यो। तर त्यसको जस्तो चुनाव सक्यो, इलेक्सन इयर थियो, इलेक्सन इयर सक्ने बित्तिकै 2024-25 भोलि अन्तिम हो र भोलिसम्मको लागि सरकारले चाहिँ केवल 32 करोड मात्रै पैसा राख्यो। 32 करोड मात्रै पैसा छ। 32 करोड भनेपछि 65 करोड बाँडेर आधा मात्रै, आधा आमाले मात्रै पैसा पाउँछ, त्यो पनि सबले पाउँछ पाउँदैन थाहा छैन हगि। र यो 32 करोड मात्रै पैसा राख्यो। पहिलाको बजेटमा 64 राख्यो, घटाएर अहिले फेरि त्यो पैसा रिएप्रोप्रिएट गरेर 32 करोड मात्रै बनाएको छ र 32 करोड मात्रै छ। भने 2025-26 को लागि आमा योजनाको लागि चाहिँ केवल 27 करोड पैसा मात्रै छ। अब कहाँ 65 करोड 2023-24 बाँडेको भनेपछि त अब 70-80 करोड बढ्नु पर्ने, किनभने अन्य जो आमाहरूले पाएको छैन उहाँ आमाहरूलाई पनि दिनुपर्ने, यो पाउनुपर्ने उहाँहरूले पनि। तर यो नभएर त आधामा पनि बेसी पैसा घटायो र आधामा पनि बेसी आमाहरूले आमा भत्ता पनि पाउँदैन, आमाको यो ग्रान्ट पनि पाउनेवाला छैन, त्यहाँ पनि पैसा घटायो हेर्नुहोस् अघि। अनि अर्को गरिब आवास योजना 10,000, हिजो पनि हाम्रो स्पोक्स पर्सनले भनेको छ, 10,000को घर बनाउने भनेर वार्डमा 5वटा 6वटा 7 10वटासम्म प्रत्येक ग्राम पञ्चायतको वार्डहरूमा अलर्टमेन्ट अर्डर दियो अघि, अलर्टमेन्ट अर्डर दियो। अनि अलर्टमेन्ट अस्ति फेरि उहाँहरू फर्काएर पनि लग्यो, सरकारले उठाइ लगेछ जम्मै, किनभने देखाउँछ भने डुप्लिकेट हो देखाउँछ भनेर है। अनि यो साल चाहिँ गरिब आवास योजनामा पैसा चाहिँ 1,000 रुपियाँ मात्रै पैसा राखेको छ, केवल 1,000 रुपियाँ पैसा राखेको छ। अनि 1,000 पैसामा 10,000 घर कसरी बनिन्छ? अब यो यसको लागि पैसा एकदम छिट्टाएको छैन। त्यस कारणले गर्दा अब जसले पनि तपाईँ गरिब आवास योजना अन्तर्गत तपाईँ घर बनिन्छ भन्ने सपना साच्नु भएको थियो, अब घर बनिनेवाला छैन। अब तपाईँले प्रेसर लाउनुपर्छ, तपाईँले पञ्चायतलाई एमएलएलाई डेली घर घेराउ गर्नुहोस्, जानुहोस्, पुरा प्रेसर बनाउनुहोस्। किनभने सरकारले चाह्यो भने रिएप्रोप्रिएट गर्नुपर्छ, रिएप्रोप्रिएट गरेर पनि यहाँ पैसा हाल्नु सक्छ सरकारले। तर तपाईँको चुप लगाएर पछि हाम्रो सरकार हो एक दिन दिन्छ नि भनेपछि घर बनिनेवाला छैन, केवल 1,000 रुपियाँ पैसा मात्रै छ। अझै अर्को त गरिब आवास योजना अर्बन है, सहर बजारमा बस्न हामीलाई घर दिनु थाल्यो, पूर्व सरकारले दिएन भनेर घोक्रो फुल्ल्याइ फुल्ल्याइ कराउने सरकारले चाहिँ अर्बन गरिब आवास योजना अर्बनको लागि 0-1 पैसा पनि राखेको छैन, निल छ पैसा। भनेपछि अर्बन गरिब आवास योजना अर्बनमा त जति कराउँदा चिच्याउँदा पनि अब 2025-26 घर बनिँदैन। किनभने बजेटमा के हुन्छ भने पैसा 1,000 टोकन मनी राखेको छ भने सप्लिमेन्ट्री बजेटमा त्यहाँ पैसा थप्नु पाउँछ, लाउँछ।
तर त्यहाँनिर निल छ, पैसा एउटा राखेको छैन भने चाहिँ मेन बजेटमा, सप्लिमेन्ट्री बजेटमा त्यहाँ पैसा हाल्नु पाउँदैन, पैसा आउँदैन। र गरिब अब सहर बजारमा बस्ने गरिबहरूले चाहिँ मेरो घर बनिन्छ होला, तपाईँ एलर्टमेन्ट बन्ने पाएको छ र घर बनिन्छ सपना साँच्नु भएको छ भने तपाईँहरू घर बनिनेवाला छैन, एक साल त तपाईँको पक्का बनिँदैन अघि त्यो छ। अर्को चाहिँ अब पैसा यत्रो घटाएर कहाँ लग्यो त पैसा? यत्रो सरकारको 16,000 करोड लोन छ, 3,000 करोड लोन, 3300 करोड लोन पनि लिँदैछ, यो पैसा कहाँ जाँदैछ त? म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु, यो बजेटमा धेरै कुराहरू छ, है बिस्तारै तपाईँलाई बताउँछु कहाँ जाँदैछ भने चाहिँ तपाईँलाई भन्छु। कन्भेन्सन सेन्टर्स नाम्लीमा सरकारले बनाउँदैछ है, यहाँ तल नाम्लीमा कन्भेन्सन सेन्टर छ, ठुलो मिटिङ गर्ने हलहरू के के बनाउने अरे, त्यसको लागि 250 करोड सरकारले खर्च गर्दैछ। यो साल मात्रै 250 करोड पैसा दियो त्यहाँनिर। आज 250 करोड त्यहाँनिर दिएर गरिबको घर नबनाएर, किनभने अब गरिबको घर बनाइबस्यो भने, किनभने अस्ति चुनाव अगाडि नै उहाँको त कमिसन त थापिसक्यो 10,000 घरको, अब त्यहीँनिर घरको लागि पैसा दियो भने त कमिसन आउँदैन नयाँ कमिसन सरकारमा पार्टीमा, अनि कमिसनको लागि त नयाँ प्रोजेक्ट गर्नु पर्यो। पुरानै गरिबस्यो भने चाहिँ पुरानो त अस्ति उठाएर खायो, सक्यो, बाँड्यो, सबले सकिहाल्यो अघि। त्यति बेलाको डिपार्टमेन्टको सेक्रेटरी पनि अर्कै सेक्रेटरी थियो होला, नयाँ सेक्रेटरी आयो, अब पुरानोमै पैसा हालिबस्यो भने त सेक्रेटरीको पनि भाग गयो, मन्त्री पनि बदलेको छ, पुरानो मन्त्रीले उठाएर खायो हो, एमएलए पनि बदलेको छ, पुरानो एमएलएले उठाएर खायो, नयाँ एमएलएले केही पाउँदैन। भनेपछि पुरानो प्रोजेक्टमा चाहिँ पुरानो कुरामा पैसा हालिबस्यो भने चाहिँ उहाँहरूको चाहिँ कमिसन मर्छ। त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीले पनि अस्ति कमिसन सकेको छ, अनि नयाँ प्रोजेक्टमा पैसा खर्च गर्दा त्यहाँबाट कमिसन पाउँछ र कमिसनको लागि मात्रै नयाँ नयाँ प्रोजेक्टमा आज तपाईँलाई बताउँछु कन्भेन्सन सेन्टर्समा मात्रै 250 करोड खर्च गरेको छ। गान्तोकमा आइएएस अफिसर बस्ने क्वार्टरको लागि मात्रै, क्वार्टरको रिपेयरिङमा मात्रै 10 करोड खर्च गर्दैछ, बजेटमा पालि छुट्याएको छ आइएएस अफिसरहरू। अनि कस्तो क्वार्टर चाहिँ छ रिपेयरिङमा मात्रै 10 करोड रुपियाँ खर्च हुने, कस्तो क्वार्टरको रिपेयर गर्नु पर्यो? किन यो यत्रो 10-10 करोड खर्चको जरुरत छ आइएएस क्वार्टर्सको लागि? र यसरी खर्च गर्दैछ। अनि मुख्यमन्त्रीले आफ्नो डिस्क्रिसनरी ग्रान्ट 20 करोड पैसा राखेको छ है। अनि अब देशभरिको मुख्यमन्त्रीले चाहिँ सबै मुख्यमन्त्रीले डिस्क्रिसनरी ग्रान्ट चाहिँ घटाउँछ, तर सिक्किमको मुख्यमन्त्रीको ग्रान्ट बढाएको छ, उहाँलाई मात्रै यसरी फाइदा पुग्ने काम गरेको छ, अन्य छैन। त्यस कारणले गर्दाखेरि चाहिँ पुरानो प्रोजेक्ट्सहरूमा पुरानो काम कम्प्लिट गर्नुमा कहीँ पनि पैसा रुपियाँ दिएको छैन, कहीँ पनि दिएको छैन। अझ मुख्यमन्त्रीले अब प्रधानमन्त्री आउँदाखेरि नाम्चीको हस्पिटल इनागुरेसन भन्दैछ, तर मङ्गन हस्पिटलको कुरै गरेको छैन। अझ मङ्गन कति साल भयो हस्पिटल नभएको, हस्पिटल बन्ने पूर्व अहिले पनि बनिसकेको छैन। सबभन्दा ज्यादा मङ्गन जिल्ला नर्थ डिस्ट्रिक्टको मान्छेले दुःख पाउँदैछ र यो सरकारले कसैलाई अवहेलना सबभन्दा ज्यादा गरेको छ नर्थ डिस्ट्रिक्टलाई गरेको छ, त्यहाँनिर कुरै छैन। नर्थ डिस्ट्रिक्टको हस्पिटललाई चाहिँ कमसेकम प्रधानमन्त्री आउँदाखेरि प्रधानमन्त्रीको हातबाट इनागुरेसन गर्थ्यो भने मङ्गन हस्पिटल गर्दा के हुन्थ्यो? मङ्गन र नाम्ची दुईटा सँगै गर्दा किन के हुन्थ्यो? किनभने मङ्गन चाहिँ पूर्व सरकारले थालेको हगि, त्यहाँनिरको कमिसन समिसन सबै पूर्वले थाप्यो भन्ने उहाँकोमा छ। अनि नाम्ची त आफ्नोले कमिसन पाएको, अनि नाम्चीमा मात्रै फोकस छैन। त्यस्तै तरिकाले माङ्सिला पोलिटेक्निक कलेज 2011मा सुरु भएको, त्यहाँ यति राम्रो जमिन माङ्सिलावासीले पोलिटेक्निकको एउटा ठुलो सपना उहाँले साँचेर उहाँले दिएको, 2011मा सुरु भएको 15 वर्ष भयो, आज पनि लथालिङ्गै छ Mangsila polytechnic college. Mangsila polytechnic कलेजको त्यसलाई कम्प्लिट गरेर आज त्यहाँनिर अघि नर्थकोहरू या सिक्किमभरिको पोलिटेक्निक त्यहाँनिर गएर पोलिटेक्निक त्यहाँनिर पोलिटेक्निकमा जाओस् भन्ने सोच सरकारको छैन, त्यसको कुरै छैन। यो साल 2024-25 मा पनि माङ्सिला पोलिटेक्निक कलेजको पोलिटेक्निकको लागि पैसा केही छुट्याइएको थियो, तर त्यो पैसा कहाँ गयो, त्यो काम एउटै भएन। त्यस्तै तरिकाले आउँदो वर्षको लागि पनि केही पैसा छुट्याएको छ। हामी चाहन्छौँ कि त्यो पैसा चाहिँ माङ्सिला पोलिटेक्निक कलेजमा पक्का निर्माण होस् र 2025-26 को जो बजेट छ त्यो चाहिँ कहीँ पनि त्यो डाइभर्ट नहोस् हगि। त्यसरी उहाँले काम गरेको, काम गर्नुपर्ने, तर त्यहाँनिर चाहिँ काम भएको छैन र यसरी केवल उहाँको ठुलो मान्छेलाई फाइदा पुर्याउनलाई मात्रै कामहरू गरेको छ। अर्को यहाँनिर सरकारले मिडियम टर्म फिस्कल प्लान भन्छ, यो एसेम्ब्लीमा प्लेस गर्नुपर्छ बजेट राखेपछि। र यो सिक्किमको सबैजना बुद्धिजीवीहरूले सबले पढ्नु जरुरी छ, म पढ्ने तपाईँलाई आह्वान गर्न चाहन्छु। र यहाँनिर के छ भने एसकेएम सरकार हामीले किन घातक छ त्यस्तै भनेको छैनौँ, डेटाले हामीले सपोर्ट गरेर भन्दैछौँ। एसकेएम सरकार, यो सरकार चाहिँ सिक्किमको लागि चाहिँ अभिशाप हो हगि।
सिक्किमको इतिहासले यो बताउनेछ एक दिन कि अभिशाप हो, हगि सिक्किमको लागि यो त श्राप हो, श्राप साबित हुनेछ। अहिले जति नै राम्रो कुरा गर्नुहोस् तपाईँहरू, सब सरकारी तन्त्र जम्मै लगाएर सरकारको बढी बढाइ गर्नुहोस्, तर इतिहासले भन्ने छ यो एसकेएम सरकार चाहिँ सिक्किमको लागि चाहिँ श्रापको रूपमा मानिनेछ। किनभने यो डेटाले भन्छ, उहाँले बताएको छ। हेर्नुहोस्, एसकेएम सरकार आए पछाडि, एसकेएम सरकारको सत्तामा आए पछाडि चाहिँ 5 वर्षभित्रमा है एग्रिकल्चर सेक्टर चाहिँ 2%ले डिक्लाइन भयो। 2%ले चाहिँ एग्रिकल्चर कृषि क्षेत्र चाहिँ 2%ले डिक्लाइन भएको उहाँको रिपोर्टले बताएको छ। जबकि पहिला 2011देखि लिएर 2019सम्म एग्रिकल्चर सेक्टर चाहिँ डिक्लाइन भएको थियो, 0.3%ले मात्रै एग्रिकल्चर सेक्टर चाहिँ घटेको थियो, डिक्लाइन भएको थियो। तर 5 वर्षमा 2% एग्रिकल्चर सेक्टर चाहिँ डिक्लाइन हुनु भनेको योभन्दा ठुलो चिन्ताको विषय के हो? त्यसको मतलब रुरल इकोनोमी ध्वस्त भयो सिक्किममा। एग्रिकल्चरले रुरल इकोनोमीलाई सपोर्ट गर्छ। जति नै उहाँले एग्रिकल्चर सेक्टरमा इन्सेन्टिभ दिएको कुरा गरे तापनि 5 वर्षमा 2% जानु र 10 वर्षमा अगाडि चाहिँ 0.3% मात्रै एग्रिकल्चर सेक्टर्समा चाहिँ कृषि क्षेत्रमा चाहिँ यतिको मात्रै कमी आउनु चाहिँ यो चाहिँ सोच्ने विषय हो। साथसाथै यति मात्रै होइन, म्यानुफ्याक्चरिङ सेक्टर्समा, म्यानुफ्याक्चर सेक्टर्समा चाहिँ एसकेएम सरकार आएर चाहिँ 5 सालभित्रमा 10%को चाहिँ 10% म्यानुफ्याक्चर सेक्टर्समा पनि डिक्लाइन भएको छ, घटेको छ। भनेपछि चाहिँ आज म्यानुफ्याक्चरिङ सेक्टर्स पनि डिक्लाइन भयो, अर्को कुराहरू यो एग्रिकल्चरमा डिक्लाइन भयो। जहाँनिर चाहिँ एग्रिकल्चरमा फोकस गर्ने, रुरल इकोनोमीलाई भाइब्रेन्ट बनाउने एग्रिकल्चर सेक्टर चाहिँ हो। तर यही सेक्टर्सहरू सरकारले सक्यो, 5 सालभित्रमा यस्तो सक्यो भने नेक्स्ट 5 इयर्स पनि यही रफ्तारमा चाहिँ हाम्रो एग्रिकल्चर र म्यानुफ्याक्चरिङ दुईटा सेक्टर चाहिँ डिक्लाइन भयो, तल गइबस्यो भने सिक्किमको हालत के हुन्छ? र यो कुराहरू आज चिन्ताको विषय छ। आज बजेटमा यस्तो चिन्ताको विषयहरू आउनुपर्ने हो। यो त किनभने यो एफआरबीएम एक्ट अन्तर्गत सरकारले फिस्कल प्लान प्रस्तुत गर्नै पर्छ र त्यस कारणले गर्दा पनि हामी पनि थाहा पाउँदैछौँ यस्तो हालत हुँदैछ भनेर। अनि यो चाहिँ चिन्ताको विषय हो, यो सुर्ताको विषय हो। अर्को चाहिँ यो फाइनेन्स डिपार्टमेन्टले राखेको रिपोर्टमै भनेको छ कि पर क्यापिटा इन्कम आज सिक्किममा 7 लाख रुपियाँ छ। 7 लाख भए तापनि, पर क्यापिटा इन्कम भए तापनि यो इन्कमले चाहिँ, पर क्यापिटा इन्कमले चाहिँ सिक्किमेलाई फाइदा दिएको छैन भन्ने उहाँहरूकै रिपोर्टमा छ सरकारको, हगि। त्यस कारणले गर्दाखेरि चाहिँ पर क्यापिटा इन्कम जति नै हाई भए पनि जनताको लिभिङ स्ट्यान्डर्डमा, जनताको जिउने जुन चाहिँ लिभिङ स्ट्यान्डर्ड छ त्यसमा चाहिँ यसले केही फरक पार्न सक्दैन। किनभने यो पैसा चाहिँ पर क्यापिटा इन्कम जुन चाहिँ हाई हुँदैछ जीएसडिपीको कारणले गर्दाखेरि त्यो चाहिँ जम्मै बाहिरकै मान्छेको पैसा हो, बाहिरै जाँदैछ, सिक्किममा पैसा एउटै रहेको छैन भन्ने चाहिँ उहाँको चाहिँ यो मिडियम टर्म फिस्कल प्लान अन्तर्गतै बताएको छ सरकारले। भनेपछि जब हामीलाई पर क्यापिटा इन्कमले बेनिफिट गरेको छैन सिक्किमलाई, यो सिक्किमको जुन चाहिँ ग्रोथ 14%को ग्रोथ भन्दैछ, यो ग्रोथले जीएसडिपीको ग्रोथले चाहिँ सिक्किमलाई फाइदा भएको छैन, बाहिरै पैसा जाँदैछ भनेर जब कि उहाँहरूकै मिडियम फिस्कल प्लानमै भन्छ भने यसलाई संशोधन गर्ने कुराहरू त मुख्यमन्त्रीको भाषणमा एउटा पनि छैन। उहाँको त यसलाई संशोधन गरेर हामी यो गर्दैछौँ भन्ने कुरा कहीँ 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 दर्शाएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो आज हाम्रो सरकारले पर क्यापिटा इन्कम यति हाई गर्यो भनेर भन्दैछ, ग्रोथ रेट त नेसनल एभरेजभन्दा ज्यादा 14%को ग्रोथ छ। 14%को ग्रोथ भनेको यति ज्यादा इम्प्लोइमेन्ट जेनेरेट हुनुपर्छ कि त्यो पनि क्वालिटीको इम्प्लोइमेन्ट जेनेरेट हुन्छ 14% ग्रोथ हो भने राज्यको, हगि। त्यो विकास दर चाहिँ 14% रहन्छ भने चाहिँ क्वालिटीको ग्रोथ हुन्छ। तर यहाँ त मास्टर्स गरेकोहरू पनि त तपाईँको 9,000को नोकरीको लागि कुद्नु पर्दैछ, अझ पिएचडी गरेकोहरू 15,000मा काम गर्नु पर्दैछ भने यो ग्रोथले हामीलाई फाइदा दिएको छैन। जुन चाहिँ हामीले ग्रोथको चार्ट हाई देखाउँदैछौँ, यो ग्रोथले के हुन्छ भने सेन्ट्रल ट्रान्सफर भन्छ, सेन्ट्रलबाट आउने पैसामा चाहिँ कटौती हुँदै जान्छ हाम्रो, किन भन्दाखेरि हामी सेल्फ रिलायन्ट देख्दै जान्छ, तर त्यस्तो अवस्था छैन सिक्किमको। र यो जम्मै कुरोलाई सुधार्ने कहीँ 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 पनि यहाँनिर कुराहरू गरिएको छैन, है त्यो छ। अर्को चाहिँ यो उहाँले सरकारले भनेको छ कि यो 5 सालमा चाहिँ सबभन्दा एसकेएम सरकारमा भार परेको कसैलाई भने ड्राइभर्सहरूलाई हो। किनभने मोटर भेहिकल ट्याक्समा चाहिँ वृद्धि चाहिँ सबैभन्दा ज्यादा चाहिँ 110% भन्दा ज्यादा वृद्धि गरेर उहाँले रेभेन्यू कलेक्सन गरेको उहाँ रिपोर्टमा बताएको छ।
अनि अझै उहाँले के भनेको छ कि यहाँबाट चाहिँ मोटर भेहिकलमा एकदम राम्रो कलेक्सन भयो, राम्रो पैसा उठ्यो र अब एआईको माध्यमद्वारा, एआईको सहयोगले चाहिँ गाडी कति किलोमिटर कुद्दैछ हगि त्यसको आधारमा सुपरभिजन चार्ज हामी उठाउनेछौँ भनेर सरकारले रिपोर्ट राखेको छ। हेर्नुहोस्, अब चाहिँ एआईले चाहिँ जस्तो ठुल्ठुलो गुड्स क्यारियर छ है, ट्रकहरू छ, तपाईँ त्यो कति किलोमिटर कुद्यो त्यो एआईले अब क्याप्चर गर्ने अरे, अनि त्यो कुदेको अनुसारले तपाईँलाई चाहिँ ट्याक्स तिराउने, कुदेको अनुसार ट्राभल गाडी कति किलोमिटर कुद्छ त्यसको आधारमा चाहिँ पैसा उठाउने पनि योजना भइसकेको छ भन्ने रिपोर्टमा छ है। अर्को कुराहरू उहाँले भनेको छ कि स्मार्ट मिटरलाई अझै ज्यादा हामी इम्प्लिमेन्ट गर्ने अनि जनताको भक्कु पैसा उठाउने भन्ने कुरा गरेको छ हो। अर्को चाहिँ पानी र सिवरेजको रेट यसलाई चाहिँ बढाउने हगि, यसलाई चाहिँ अब उसको चला युज गरेको अनुसार लिटरको हिसाबमा हामी पैसा उठाउँछौँ भनेर भनेको छ। भने यस्तै कुराहरू अझै लटरीलाई अझै अनलाइन गेमहरूलाई सुरु गर्ने, लटरीहरूलाई अझै ज्यादा सुरु गर्ने, लटरीबाट पैसा कमाउने भन्ने छ। जुन चाहिँ सरकारले चाहिँ लटरी बन्द गर्छु भनेर आएको सरकारले अझै लटरीबाट पैसा उठाउने भनेको छ। तर सरकारले कहाँबाट पैसा कमाउनु पर्छ, कसरी पैसा उठाउनु पर्छ? सरकारलाई पैसा चाहिन्छ, सरकारले पैसा कमाएन भने सरकार चल्नु सक्दैन। त्यसको लागि सरकारले जनतालाई भार नदिकन, जनताकोबाट भार नदिकन चाहिँ पैसा सरकारले कमाउनु पर्छ। त्यो कमाउनुको लागि चाहिँ आर्थिक नीति चाहिँ सरकारको हुनु पर्यो, इकोनोमिक पोलिसिज हुनु पर्यो। यस कारणले गर्दाखेरि हाम्रो पार्टी सिटिजन एक्सन पार्टीले हाम्रो बाचा पत्रमा हामीले लेखेका छौँ इकोनोमिक रिफर्म्स कसरी गर्छौँ, हामी कस्तो कस्तो कर्पोरेसन बनाएर हामी कसरी पैसा चाहिँ राज्य सरकारको हामी इन्कम जेनेरेट गर्नेछौँ भन्ने हामीले त बताएको छौँ। र हाम्रो सरकार हो भने, हाम्रो सरकार यदि आज हुनु हो भने हामी जनतालाई यसरी भार नदिकन इन्कम जेनेरेट गर्ने थियौँ। 4000 रुपियाँ हामीले तलब दिनु छ भने कमसेकम 4000 रुपियाँ चाहिँ स्यालेरीमा खर्च गर्दाखेरि कमसेकम 8000, 6000देखि लिएर 8000को बिचमा पैसा चाहिँ सरकारले कमाउनु पर्ने हो। तर त्यो कमाउनु चाहिँ जनतालाई यसरी चाहिँ ट्याक्स लगाएर होइन, ड्राइभर्सहरूलाई दुःख दिएर होइन, जहीँ जहीँ एआई को क्यामेरा लगाएर ट्याक्स उठाएर चाहिँ हुँदैन। सरकारले अन्य उपाय खोज्नुपर्छ। सरकारलाई कमाउनुको लागि सरकारले चाहिँ कर्पोरेसन निर्माण गर्नुपर्छ। कर्पोरेसन्सहरू छ सरकारको, त्यो कर्पोरेसनले पैसा उठाउनुपर्छ। एसटिसिएस जस्तो हगि त्यस्तो कर्पोरेसन त सरकारको धेरै छ, त्यो कर्पोरेसनले पैसा उठाउने व्यापार गर्नुपर्छ, व्यापार गरेर सरकारलाई पैसा दिनुपर्छ। तर त्यस्तो काम नगरेर सबै सबै जनतालाई भार पर्ने कामलाई अहिले सरकारले गरेको छ। यो छ। अर्को चाहिँ छ कि योपालि बजेटमा पनि, बजेट सेसनमा पनि नयाँ युनिभर्सिटी, प्राइभेट युनिभर्सिटी बनाएको छ। हिजो पनि हाम्रो प्रेस कन्फरेन्समा भनेका छौँ। र सिक्किम बदनाम हुँदैछ र 28वटा एसकेएम सरकार आएर यो 6 वर्षभित्रमा 28वटा प्राइभेट युनिभर्सिटी बिल पास गरिसकेको छ सिक्किममा। 28वटा प्राइभेट युनिभर्सिटी सिक्किममा भित्राइसकेको छ। र यस विषयमा कुनै दिन बृहतमा चर्चा गरौँला, लामो विषयमा चर्चा गरौँला। तर यो चाहिँ खुसी हुने कुरा होइन। सिक्किमलाई बदनाम हुँदैछ सिक्किम, कहीँ न कहीँ कसरी बदनाम हुँदैछ, यसरी प्राइभेट युनिभर्सिटी किन सिक्किममा आउँदैछ, किन गाउँ गाउँमा जाँदैछ, हगि एकदम रिमोट गाउँतिर गएर युनिभर्सिटी कसरी खोल्दैछ, हगि किन खोल्दैछ, के इन्ट्रेस्ट छ, यसमा कुनै आइतबार म बृहत रूपमा विस्तृत रूपमा तपाईँसँग चर्चा गर्नेछु हगि। र यति भन्दै अन्तमा मेरो कुरा सक्न अगाडि अहिले सरकारी कर्मचारीलाई सरकारले फेरि दुःख दिइरहेको छ। सबै कुरामा खालि गभर्मेन्ट इम्प्लोइलाई उहाँले दुःख दिँदैछ। र अहिले के गर्दैछ भने 10 बजे जो पनि अफिसमा पुगेन उहाँहरूको चाहिँ सरप्राइज भिजिट गरेर स्यालेरी काट्ने, धेरै इम्प्लोइको स्यालेरी काटिदिएको छ है। र यहाँनिर 10 बजी अफिस पुग्नुभन्दा पनि इम्पोर्टेन्ट जनताको काम नअड्किनु हो। त्यो चाहिँ सरकारको मकसद हुनु पर्यो, त्यो चाहिँ जनताको स्मुथली काम हुनु पर्यो, राम्रोसँग काम, जनताले दुःख नपाओस् भन्ने ध्येय हुनु पर्यो। तर त्यो नभएर यहाँनिर त इम्प्लोइलाई कसरी हुन्छ धक्दी दिने, सरकारी कर्मचारीलाई कसरी सरकारको तागत चाहिँ देखाउने, गभर्मेन्ट भनेको के हो, पावर देखाउने, शक्ति देखाउने मात्रै काम हुँदैछ। र यो चाहिँ अनुचित काम भइरहेको छ। र पहिला सरकारले नोटिफिकेसन जारी गर्यो कि 10:30सम्म अफिस पुग्दा हुन्छ है, 10:30सम्म टाइम, अहिले 10 बजी पुगेन भने पनि उहाँहरूको तलब काट्ने भन्दैछ। किनभने जस्तो गान्तोक जस्तो ठाउँमा त टाइममा हिँडे तापनि ट्राफिक जाम कन्जेसन यस्तो प्रब्लम छ ट्राफिकको कि ट्राफिकले गर्दाखेरि कोही मान्छे टाइममा पुग्नु सक्दैन, अलिकति ढिलो हुन्छ। विशेष गरेर झन् घरको आमाहरू जो पनि सर्भिसमा हुनुहुन्छ उहाँहरू त घरको जम्मै कुरो मिलाएर जानुपर्ने हुन्छ। कोही बेला यस्तो हुन्छ कि हाम्रो सोसाइटी, हाम्रो समाज कि कोही मान्छे अफिस ड्युटी जाने बेलामा ठिकै घरमा आइदिन्छ र त्यत्तिकै छोडेर गयो भने पनि समाजको मान्छे मन दुखाउँछ होला, के भन्छ होला भनेर 2-4 मिनट उसँग गफ गरेर मात्रै गइदिनु पर्ने स्थितिहरू आउँछ। कोही बेला त्यस्तो कुरा आउँछ भने चाहिँ त्योमाथि नै एकैचोटि उहाँहरूको चाहिँ तलब काट्नु है, उहाँहरूले यत्रो साल दिएको सर्भिसमाथि चाहिँ उहाँलाई दाग लगाउनु चाहिँ यो उचित होइन। र सरकारले कुनै न बेटर मेकानिजम बनाउनु पर्यो कि 10:30 सम्म पुगेर जनताको काम चाहिँ नअड्कियोस् है। कुन तरिकाले हुन्छ, जनता जुन दिन अफिसमा आउँछ त्यही दिन जनताको काम हुने एउटा सिस्टम बिल्ड गर्नु पर्यो। तर त्यो नभएर चाहिँ केवल सरकारी कर्मचारीहरूलाई डर देखाउने है, एउटा तनाव दिने, प्रेसर दिने चाहिँ हुँदैन। काम गर्ने एउटा राम्रो इन्भाइरोमेन्ट सरकारले क्रिएट गर्नुपर्छ। उहाँहरू गभर्मेन्ट इम्प्लोइ पनि मोटिभेटेड भएर है, खुसीको साथमा उहाँहरूले चाहिँ काम गर्न सकोस्, कन्ट्रिब्युट गर्न सकोस्, त्यस्तो एउटा इन्भाइरोमेन्ट है, त्यस्तो माहौल बनाउने जिम्मा चाहिँ सरकारको हो। अनि चाहिँ उहाँहरू टाइममा पुगेर सर्भिस दिन सकोस्। तर यस्तो तरिकाले चाहिँ डिमोटिभेटिङ फ्याक्टर्सहरू यसले चाहिँ लङ रनमा गएर डिमोटिभेट गर्छ। यस्तो डर देखाएर डर त्रासले चाहिँ राम्रो आउटकम चाहिँ राम्रो हुँदैन, उहाँको पर्फर्मेन्स राम्रो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि उहाँको पर्फर्मेन्स राम्रो हुनु हो भने सरकारले राम्रो नियम, राम्रो नीति बनाउनु पर्छ। एकताल नियम बनाएपछि त्यसमा स्टिक रहनु पर्यो, त्यसमा नै उहाँहरू रहेर कामहरू गर्नु पर्यो। त्यो कुराहरू छ। र यो पालिको बजेटमा पुरानो कन्ट्र्याक्टर्सहरूलाई पुरानो पैसा नपाएकोहरूको लागि पनि केही पनि प्रावधानहरू छैन र सरकारले यसमा प्रायोरिटी दिनु पर्यो। र पुरानो कन्ट्र्याक्टर्सहरू जो पनि धेरै बाँकीमा परिसकेको छ, उहाँहरू ऋण लिएर कन्ट्र्याक्ट कामहरू गरेको छ, उहाँहरूको पेमेन्टको लागि पनि प्रावधानहरू छैन। र यस्तो कुरामा विधानसभामा चर्चा हुनुपर्ने, विधायकहरूले कुरा उठाउनु पर्ने, तर कुरा केही उठेको छैन, यतिकै यो पनि छ। यस कारणले गर्दाखेरि अब भनेको 3वटा मात्रै बजेट छ। अब 3वटा बजेट मात्रै प्रस्तुत गर्नु पाउँछ, त्यहाँबाट चुनाव आउँछ। र एसकेएम पार्टीका जो कार्यकर्ता हुन्, तपाईँले ठुलो एउटा सपना देखेर सघाएको सरकारले हेर्नुहोस् योपालिसँग अघि 7वटा बजेट प्लेस भयो र यो बजेटमा बजेट प्लेस भइसक्यो, अब 3टा मात्रै छ है। अब टेक्निकल्ली हेऱ्यो भने त सरकारको अगाडि त 3 साल मात्रै मौका छ है। उहाँले दिएको वचनहरू, बोलेको कुराहरू पुरा गर्ने अब 3 साल मात्रै, किन यो सालको बजेट प्लेस भयो, अब त्यो बजेट जति जति पैसा छुट्यो त्यो अनुसारको काम हुन्छ। र दिएको वचनहरू जुन चाहिँ थियो, बोलेको ग्यारेन्टी भन्थ्यो, त्यो ग्यारेन्टी पुरा गर्ने अब 3वटा बजेट छ। आउँदो दिनमा हेरौँ कस्तो हुन्छ। र यही कुरा राख्दै तपाईँहरूलाई यो बजेटले सिक्किमलाई अझै बाँकीमा डुबाएको छ। युवाहरूको लागि कुनै पनि आशा भरोसाको बजेट छैन। सिक्किमले यो बजेटबाट 16,000 करोडको बजेट भए तापनि केही नयाँ कुराहरू आशा गर्नु सकिने बजेट छैन। र यो बजेटलाई हामी गरिब विरोधी बजेटको रूपमा मानेको छौँ। सिक्किमे बेरोजगार विरोधी यो बजेट छ योपालिको। र यो बजेट चाहिँ केवल धनी मान्छेहरूलाई, केही मान्छेहरूलाई फाइदा पुर्याउने अनि ठुलो नेताहरू उहाँहरूको आसपासको मान्छेहरूलाई फाइदा पुर्याउने मात्रै बजेट छ। र यो बजेटले सिक्किमलाई कहीँ पनि फाइदा दिँदैन भन्ने कुराहरू राख्दै तपाईँहरू मेरो यसरी कुराहरू सुनिदिनु भएकोमा है, कुरा ठिक लाग्छ तपाईँलाई कहीँ भने यो कुरालाई चर्चा गरौँ, सबमा कुराहरू पुऱ्याउँ भन्ने तपाईँलाई म आह्वान गर्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। अर्को आइतबार फेरि यहाँहरूसँग भेट्नेछु। हवस्, धन्यवाद।